हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 6 अनुक्रम र श्रेणी सिक्वेन्स एन्ड सिरिज पढ्नेछौँ। योभन्दा अगाडि हामीले 5वटा च्याप्टरहरू पढिसकेका छौँ र बाँकी रहेको जम्मा च्याप्टरहरू अब 15वटा हाम्रो छ, सबै हामी अब केही दिनमा पढ्नेछौँ। त्यसैले तपाईँ सबै भिडियोहरू हेर्नुहोला, तपाईँले पक्कै पनि एसईईमा हेल्प गर्नेछ। मात्रै हामीले कम्पलसरी म्याथ नपढाएर हामीले ओपिटी म्याथ, साइन्स, इङ्ग्लिस सबै पढाउनेछौँ। त्यसैले सबै भिडियो हेर्नुहोला। तपाईँलाई कहीँ ट्युसन स्युसन केही पढ्नु पर्दैन। यदि राम्रोसँग नोट बनाउँदै यही भिडियोहरू फलो गर्दै हाम्रो कुराहरू फलो गर्दै जानुभयो भने। अब धेरै बेर नकुरिकन अब हामी स्टार्ट गरौँ आजको च्याप्टर अनुक्रम र श्रेणी। सबभन्दा पहिला च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला हामी अनुक्रम कसलाई भन्छौँ, श्रेणी कसलाई भन्छौँ त्यो बुझौँ। तपाईँले 9मा पनि 8मा पनि पढ्नुभयो होला, धेरैलाई थाहा पनि होला अनुक्रम र श्रेणी कसलाई भन्छ, त्यही पनि म थोरै भनिदिन्छु। र त्यसपछि हामीले एसईमा काम लाग्ने हामीले फर्मुलाहरू हेर्छौँ, त्यसपछि एसईमा क्वेसन कस्तो आउँछ त्यो सबै हेर्छौँ, पास्ट इयर क्वेसनहरू गर्छौँ। अनि त्यति गरिसकेपछि तपाईँलाई एकदमै हेल्प हुन्छ, तपाईँले जुन पनि क्वेसन मजाले गर्न सक्नुहुन्छ। भिडियो लामो भए पनि एकदम इफेक्टिभ हुन्छ, त्यसैले धैर्य धारण गरेर कपी लिएर तपाईँ बस्नुहोला। अब अनुक्रम भनेको के हो त्यो बुझ्नुहोस् न पहिला। अनुक्रम भनेको सिम्पल हो, केही तपाईँलाई डिफिनेसनहरू सोध्दैन, तपाईँलाई अनुक्रमहरू दिएको हुन्छ, यो कुन अनुक्रम हो भनेर सोध्न सक्छ। त्यसैले चिन्न जरुरी छ, बुझ्नु जरुरी छ, याद गर्न जरुरी छैन। त्यसैले सबभन्दा पहिला बुझ्नुहोस् अनुक्रम भनेको के हो भने चाहिँ कुनै पनि सङ्ख्याहरू त्यसमा सामानहरू पनि अब राखेको छ भने त्यसलाई हामीले क्यालकुलेट गर्दाखेरि त्यसलाई हामी नम्बरमै ल्याउँछौँ। त्यसैले अहिले सङ्ख्या नम्बरै भनौँ। कुनै पनि नम्बरहरू यदि के भइरहेछ भने क्रमबद्ध रूपमा राखेको छ भने त्यस्तोलाई हामीले के भन्छौँ, अनुक्रम भन्छौँ। जस्तै हेर्नुहोस्, हामीले यहाँ दियो 2 4 6 8 10 यसरी जाँदैछ। यो के हो, एउटा अनुक्रम हो। एउटा म अझै लेखिदिएँ 1 5 1 1 5 2 7 9 12, यो मैले जथाभावी लेखिदिएँ, यो मैले जथाभावी लेखेको छैन, यो अनुक्रम हो। यो मैले जथाभावी लेखिदिएँ, यसमा केही क्रमबद्धमा राखेको छैन। यही हेर्नु न, म यो नम्बरमा अब सामानमा देखाइदिन्छु, कुनै सामानहरू छ त्यसमा देखाइदिन्छु, राम्रोसँग बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् के छ भने चाहिँ एउटा स्याउ त बनाउन आउँदैन, ल यो के हो, एउटा स्याउ छ, एक ठाउँमा एउटा स्याउ छ, एक ठाउँमा 3वटा स्याउ छ, एक ठाउँमा 5वटा, कतिवटा, एक ठाउँमा यसरी यहाँ 3वटा राखौँ, एक ठाउँमा 3वटा छ, यहाँ हाम्रो 5वटा छ, के छ, स्याउ छ है, यो स्याउहरू छ। एक ठाउँमा 7वटा स्याउहरू, 1 2 3 4 5 6 7वटा स्याउहरू राखेको छु। अनि यस्तै गरेर हामी राख्ने हो। यो के भयो, एउटा अनुक्रम भयो। कसरी भयो म भन्न बाँकी नै छ, अहिले कन्फ्युज नहुनु होला। त्यस्तै अर्को ठाउँमा एउटा मान्छेले स्याउहरू राखेछ, जहाँ एक ठाउँमा दुईवटा राखेछ, त्यसपछि एउटा राखेछ, त्यसपछि फेरि 3वटा राखिदिएछ, फेरि दुईवटा राखिदिएछ, यसरी त्यो राख्दै गइरहेछ। भन्नाले यहाँ हेर्नु त केही मतलब छ, 2बाट 1 भयो, 2बाट 1, त्यसपछि 1बाट 3वटा राखेको छ, 3वटाबाट फेरि दुईवटा। यहाँ केही हामीले अब यहाँ कतिवटा राख्छ भने अब अर्को ठाउँमा कतिवटा राख्छ भने तपाईँ दिमाग लगाउन सक्नुहुन्छ? यहाँ पक्कै पनि सक्नुहुन्न जति दिमाग लगाए नि, किनभने यहाँ क्रमबद्ध रूपमा राखेकै छैन, जथाभावी जति मन लाग्यो त्यति राखेको छ। त्यस्तो छ भने यसलाई हामी अनुक्रम भन्न मिल्दैन। यसलाई मिल्छ। हेर्नुहोस्, यहाँ एउटा स्याउ छ, यहाँ 3वटा, यानि कि दुईवटा यहाँ बढी स्याउ राखेको छ। त्यस्तै यहाँ 3वटा छ भने यहाँ फेरि दुईवटा बढी राखेको छ, 5वटा छ, फेरि 5वटा छ भने यहाँ त्योभन्दा पनि दुईवटा बढी राखेको छ, 7वटा। भन्नाले यस्तोलाई के भन्न पायो, अनुक्रम भन्न पायो, सिक्वेन्स भन्न पायो। यहाँ सिक्वेन्स मिलाएर केही सामान राखेको छ, स्याउ राखेको छ। त्यस्तै यहाँ हेर्नुहोस्, यो त भयो सामानमा, सामान अब गनेर हामी नम्बरमै लेख्छौँ केही न्युमेरिकल गर्दाखेरि। त्यस्तै हामीले यहाँ त्यसैलाई नम्बरमा लेखेका छौँ। यो यसको ठ्याक्कै नम्बरमा होइन, म बुझाउनको लागि मात्रै यो वाला दिएको थिएँ। अब यहाँ आइहाल्नुहोस्, यहाँ पनि त्यही छ।
अनुक्रम किन भन्न पायो? यहाँ हेर्नु त, 2बाट 4 भयो, यानि कि 2 बढी भयो, यो बिचको डिफरेन्स कति छ? 2 छ। त्यसपछि 4बाट 6 भएको छ, फेरि 2 डिफरेन्स, 6बाट 8 फेरि 2, 8बाट 10 फेरि 2ले बढेको छ। अब म सोध्छु यहाँ अब अगाडिको नम्बर कति होला त? तपाईँ आफै भन्न सक्नुहुन्छ कि सबैमा 2 2ले बढिरहेछ भने यहाँ 12 हुन्छ। भन्नाले तपाईँले के बुझ्नुभयो? अनुक्रम कसलाई भन्छ? हामी केही नम्बरहरूलाई सिक्वेन्स मिलाएर राखेको छ, जसमा हाम्रो केही डिफरेन्सहरू, डिफरेन्स के हुन्छ, त्यसको सबै सङ्ख्याको डिफरेन्स के हुन्छ, इक्वल हुन्छ अथवा रेसियो इक्वल हुन्छ भन्ने त्यसलाई हामी के भन्छौँ? सिक्वेन्स भन्छौँ। अब मैले के भने डिफरेन्स इक्वल हुन्छ भने पनि सिक्वेन्स, रेसियो इक्वल भयो भने पनि सिक्वेन्स। कस्तो हेर्नुहोस्, यसमा डिफरेन्स दुई दुईले बढिरहेको थियो, जस्तै 10, 15, 20, 25, 30, यसमा पनि 5 5ले बढिरहेछ भन्नाले यो पनि के भयो? सिक्वेन्स भयो। त्यस्तै फेरि यहाँ हेर्नुहोस्, 1, 2, 4, 8, 16, 32 यसरी गइरहेछ। यसमा तपाईँले डिफरेन्स हेर्नुभयो भने यहाँ 1बाट 2 यानि कि 1को डिफरेन्स, 2बाट 4 यहाँ 2को डिफरेन्स, 4बाट 8 यहाँ 4को डिफरेन्स, 8बाट 16 8को डिफरेन्स, यसरी डिफरेन्स त फरक फरक भइरहेछ। यहाँ त डिफरेन्स त यहाँ फरक फरक छ। डिफरेन्स भन्नाले दुईटालाई घटाउनु भयो भने आउने सङ्ख्या भनिरहेको छु। यो यसको डिफरेन्स हेर्नु त 1 मात्रै, यसको 2, यसको 4, यसको 8, यसको 16 भइरहेछ डिफरेन्स। भन्नाले यो के अनुक्रम होइन त? यो के सिक्वेन्स होइन त? हो, यो पनि सिक्वेन्स हो। किनभने मैले तपाईँलाई सोधेँ, अब यो 1, 2, 4, 8, 16, 32 भयो भने अर्को भन त, भन्नुहोस् त भनिदियो भने तपाईँले मजाले भन्न सक्नुहुन्छ। कसरी भन्न सक्नुहुन्छ? तपाईँले सोच्नुहुन्छ कि यहाँ त सबै दोबर हुँदै गइरहेछ, दोबर हुँदै गइरहेछ भने यहाँ पक्कै पनि 64 हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अझै मैले भने भने तपाईँले 128, 128 भन्नुहुन्छ, किनभने दोबर हुँदै गइरहेछ। भन्नाले तपाईँले के बुझ्नुभयो भने, के बुझ्नुभयो त? हामीले के बुझ्यो भने यो पनि अनुक्रम हो, यो पनि सिक्वेन्स हो। यसको डिफरेन्स इक्वल हुँदैन, यसको रेसियो इक्वल हुन्छ। अब डिफरेन्स के हो, रेसियो के हो, त्यो बुझ्नु पर्यो। डिफरेन्स मैले भनिदिएँ, दुईटालाई घटाउनु भयो भने जति आउँछ त्यो डिफरेन्स भयो। कहाँबाट डिफरेन्स निकाल्ने फर्मुले यादै गरिहाल्नुहोस्। हामीले के गर्नु पर्यो, यो टर्म हाम्रो सेकेन्ड टर्म भनौँ या हाम्रो जुन टर्म हामीले जे टर्मबाट घटाउँछौँ यसरी बुझ्दा हुन्छ। म यहाँ लेखिदिन्छु टिएन माइनस टिएन माइनस 1। यो भनेको टिएन भनेको के भयो? अब टी1 भनेको फर्स्ट टर्म भयो, टी2 भनेको सेकेन्ड टर्म भयो, टी3 भनेको थर्ड टर्म भयो। अब हामीले डिफरेन्स निकाल्दाखेरि के गर्नु पर्यो? यदि सेकेन्ड टर्म सुरुमा लिँदैछौँ भने त्योबाट फर्स्ट टर्म घटाउनु पर्यो। होइन, म सेकेन्ड टर्म लिँदिनँ, म यो फिफ्थ टर्म लिन्छु, फिफ्थ टर्म लिन्छु। फिफ्थ टर्म तपाईँ लिनुहुन्छ भने चाहिँ फिफ्थ टर्मबाट कुन घटाउनु पर्यो? फोर्थ टर्म, किनभने फर्मुलै छ कि टिएन माइनस टिएन माइनस 1, यानि कि मैले टी5 लिएँ भने यहाँ कति लिनुपर्छ? T5 minus 1 T4। अब टी5 कति छ? T1, T2, T3, T4, T5, यानि कि 10 माइनस 8, यानि कि 2। यसरी डिफरेन्स निकालिन्छ। त्यस्तै रेसियो कसरी निकालिन्छ त? रेसियो निकाल्नको लागि के गर्नुपर्छ? टिएन डिभाइड बाई टिएन माइनस 1, यानि कि हामीले एउटा कुनै टर्म लिन्छौँ माथि, कुनै टर्म सुरुको पाइँदैन है, किनभने सुरुकै लियो, फर्स्ट टर्म लियो भने हामीलाई फर्स्टभन्दा नि अगाडिको लिनुपर्छ, जुन हामीलाई थाहा हुँदैन, त्यसैले फर्स्ट लिन पाइँदैन। Second, third, fourth, fifth, six जति पनि लिन पाइन्छ। अब त्यो लियो, अब जस्तै मैले यहाँ फोर्थ टर्म लिएँ, फोर्थ लिएँ भने तल कति लिनुपर्छ? त्यो फोर्थभन्दा एक कम, यानि कि टी3। अब यसरी टी4 हेर्नु त, first, second, third, fourth, 8 divide by कति? 8 डिभाइड बाई 4, यानि कि रेसियो हाम्रो कति आयो? 2, यानि कि रेसियो यसरी निकालिन्छ। हामीले कुनै पनि एउटा टर्मले, एउटा हामी कुनै स्थानको लिन्छौँ, जस्तै फोर्थको लियो, अब फोर्थको लियो भने फोर्थको यहाँ यो फोर्थ हो, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फोर्थबाट के गर्नुपर्छ? बाट होइन, फोर्थमा के गर्नुपर्छ?
हामीले थर्डले डिभाइड गर्नुपर्छ अनि हाम्रो रेसियो आउँछ। जस्तै मैले सेकेन्डै लिएँ भने सेकेन्डमा फर्स्टले डिभाइड गर्नुपर्छ, हाम्रो रेसियो आइहाल्छ। तपाईँ यसलाई यसले डिभाइड गर्नुहोस् त कति आउँछ? 2 डिभाइड बाई 1 2 नै आउँछ, 4 डिभाइड बाई 2 2 नै आउँछ, 8 डिभाइड बाई 4 2 नै आउँछ, 16 डिभाइड बाई 8, 16 डिभाइड बाई 8 2 नै आउँछ, 32 डिभाइड बाई 16 2 नै आउँछ। यानि कि रेसियो पनि यदि सबै टर्महरूको रेसियो सेम छ भने त्यो पनि के हो? सिक्वेन्स हो भनेर बुझ्नु पर्यो। हाम्रो 10 क्लासमा दुईटा सिक्वेन्स मात्रै बुझ्नुपर्छ, दुई प्रकारको सिक्वेन्स, कुन कुन? अर्थमेटिक सिक्वेन्स जसलाई नेपालीमा अङ्कगणितीय के भन्छ, अनुक्रम भन्छ, र हाम्रो एउटा के छ जियोमेट्रिक सिक्वेन्स, गुणोत्तर सिक्वेन्स भन्छ नेपालीमा। अब त्यो हामीले दुईटा बुझ्नु पर्यो। अब कसरी चिन्ने त? त्यो चिन्न एकदम आवश्यक छ। अब कसरी चिन्ने? एकदम सिम्पल छ। यदि डिफरेन्स इक्वल छ भने चाहिँ त्यसलाई के भन्ने? त्यसलाई अर्थमेटिक सिक्वेन्स भन्ने। के भन्ने? इङ्ग्लिसमै म भन्छु तपाईँहरूलाई बुझ्नको लागि। नेपाली तपाईँ नेपाली मिडियम भए पनि नेपाली धेरै आवश्यक पर्दैन इङ्ग्लिस बुझिसकेपछि, किनभने क्वेसन इङ्ग्लिस नेपाली दुवैमा आउँछ। अब तपाईँले जुन जुन टर्म नेपालीमा थाहा हुँदैन इङ्ग्लिसमा लेख्दा पाइन्छ, तर इङ्ग्लिस मिडियमकोले नेपालीमा लेख्न पाइँदैन। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यही पनि जेमा तपाईँले सजिलो लाग्छ त्योमा बुझ्नु होला। अब हाम्रो यो यदि डिफरेन्स इक्वल छ भने कुन भन्ने, कुन श्रेणी भन्ने, कुन हामीले सिक्वेन्स भन्ने? हामीले यदि हाम्रो डिफरेन्स सेम छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स यानि कि अङ्कगणितीय श्रेणी भन्छौँ। त्यही हाम्रो डिफरेन्स सेम नभएर रेसियो सेम छ भने त्यस्तो श्रेणीलाई, त्यस्तो श्रेणीले छोडिदिउँ, म श्रेणी पनि भनिदिन्छु, हाम्रो सिक्वेन्सलाई के भन्छौँ? त्यस्तो सिक्वेन्सलाई हामीले, त्यस्तो सिक्वेन्सलाई यदि रेसियो इक्वल छ, डिफरेन्स इक्वल छैन, रेसियो मात्रै इक्वल छ भने चाहिँ त्यस्तोलाई हामीले जियोमेट्रिक सिक्वेन्स भन्छौँ। त्यो क्लियर हुनु कसरी हुन्छ भनेर हामीले रेसियो इक्वल छ कि डिफरेन्स इक्वल छ त्यो बुझ्छौँ पहिला, अनि त्यसपछि मात्रै हामी डिसाइड गर्छौँ यो अर्थमेटिक सिक्वेन्स हो कि जियोमेट्रिक सिक्वेन्स हो। र कुरा रह्यो यहाँ सिरिज पनि छ। सिरिज कसलाई भन्छ? एकदम सिम्पल। कुनै पनि सिक्वेन्स हेरिसकेपछि त्यो सिक्वेन्सलाई यदि प्लसले जोडेको छ भने चाहिँ के गरिरहेछ? कुनै पनि सिक्वेन्सलाई प्लसले बिचमा यसरी प्लसले जोडेको छ भने यो पहिला के भनेको थिएँ मैले? यसलाई भनेको थिएँ अर्थमेटिक सिक्वेन्स। अब प्लसले जोडेको छ भने यसलाई के भन्न सक्छौँ अब? Arithmetic series. जस्तै यसलाई प्लसले जोडिदियो भने मैले पहिला के भनेको थिएँ यसलाई? जियोमेट्रिक सिक्वेन्स भनेको थिएँ। अब के भइहाल्यो? जियोमेट्रिक सिरिज भइहाल्यो। यानि कि सिक्वेन्सलाई यदि प्लसले एड गरिदियो भने, हामीले प्लस सिम्बलले एड गरिदियो भने के भइहाल्छ? त्यो सिरिजमा चेन्ज भइहाल्छ। फेरि कहिलेकाहीँ तपाईँले माइनस पनि हेर्न सक्नुहुन्छ। अब भन्नुहुन्छ सरले त प्लस मात्रै भन्नुभएको थियो, यहाँ माइनसबाट कहाँबाट आयो? त्यो माइनसले खासमा त्यहाँ माइनसले त्यहाँ जोडेको होइन, प्लसले जोडेको हो। कहिलेकाहीँ यस्तो हुन्छ हाम्रो के भइहाल्छ भने चाहिँ सिक्वेन्समा नै पहिलादेखि माइनस हुन्छ, पहिलेदेखि जस्तै -1 -2 नम्बरहरू पहिल्यैदेखि आएको हुन्छ र त्यो नम्बरलाई तपाईँले प्लसले जोड्नुभयो भने प्लस माइनस माइनस भएर त्यो माइनस त त्यहाँ देखा पर्छ, त्यसमा कन्फ्युज नहुनु होला। यति कुरा बुझिसकेपछि तपाईँले अर्थमेटिक र जियोमेट्रिक सिक्वेन्स र सिरिज चिन्न सक्नुहुन्छ। मैले अहिले चिन्हको लागि मात्रै यत्रो भनेको छु। यसको फर्मुलाहरू दुई चारवटा बाँकी नै छ, त्यो फर्मुलाहरू हेरिहाल्नुहोस्। त्यसपछि 10 क्लासको सबै क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ। चिन्न सक्नु भएन भने तपाईँले फर्मुला पनि लगाउन एकदम गाह्रो हुन्छ, त्यसले चिन्न एकदम जरुरी छ। चिन्न एकदम सिम्पल पनि छ। डिफरेन्स इक्वल छ भने अर्थमेटिक सिक्वेन्स, रेसियो इक्वल छ भने के अरे, रेसियो इक्वल छ भने जियोमेट्रिक सिक्वेन्स। रेसियो कसरी निकाल्ने, डिफरेन्स कसरी निकाल्ने, त्यसको फर्मुला पनि मैले अगाडि यहाँ देखाइदिएको छु, कपीमा टिप्नु होला। अब अर्थमेटिक सिक्वेन्स हामीले चिनिसकेपछि त्यसको फर्मुलाहरू लगाउनु पर्यो। त्यो फर्मुलाहरूबाट हामीले केही निकाल्न सक्छौँ। जस्तै मैले अब अर्थमेटिक सिरिजकै अथवा सिक्वेन्सकै कुरा गरौँ। हामीलाई यदि अर्थमेटिक सिक्वेन्समा भनिदियो कि टर्म 10th, हाम्रो 10 नम्बरको 4 5वटा मैले यहाँ लेख्छु, 5 10 15 20 यसरी जाँदैछ। हामीले यहाँ T1 T2 T3 T4 दिएको छ। T1 first टर्मलाई एले पनि डिनोट गर्छ है, खासमा एले नै डिनोट गर्छ, त्यसैले यो T1लाई ए नै भन्छ भनेर बुझ्दा नि भयो। त्यसपछि T2, त्यसपछि T3 छ, त्यसपछि T4 छ। अब चारवटा मलाई दिएको छ, मलाई एकैचोटि के भनिदियो, T10 निकाल्न त, T10 निकाल भनेर मलाई भनिदियो। अब 10 नम्बरको टर्म निकाल्नु छ मलाई। अब के म यसरी 20बाट 25, 25बाट 30, 35, 40 यसरी गन्दै निकाल्ने हो त? अब त्यसरी निकाल्न पनि सकिन्छ, तर धेरै टाइम लाग्छ। त्यसैले हामीसँग फर्मुला छ र सबैमा सम्भव पनि हुँदैन यसरी निकाल्न, त्यसैले हामीले फर्मुलाको युज गर्नुपर्छ। त्यो फर्मुला छ, हामीले केही टर्म निकाल्न भनिदियो भने कुनै नम्बरको टर्म T10 भनोस् या T100 नै भनोस्, जति भनोस्, निकाल्न भनिदियो भने हामीले फर्मुला युज गर्छौँ। के फर्मुला युज गर्छौँ त्यहाँ लेखेको पनि छ, यहाँ ए लेखेको छ, त्यसलाई टी बनाइदिउँ, सजिलो हुन्छ तपाईँले बुझ्न। टिएन is equal to के ए, ए भनेको के first term, A plus n minus one. N भनेको के, यो एन अब कति भनेको छ, 10 भनेको छ भने यहाँ 10 राख्ने, 100 भनेको छ भने यहाँ 100 राख्ने, इन्टु के डी। डी कसरी निकाल्ने मैले भनिसकेको छु, डिफरेन्स निकाल्नको लागि के गर्नुपर्छ, टिएन माइनस टिएन माइनस वान, यानि कि यहाँ सेकेन्ड टर्म लियो भने सेकेन्डबाट फर्स्ट घटाउने, थर्ड लियो भने थर्डबाट सेकेन्ड घटाउने, सेभेन्थ लियो भने सेभेन्थबाट सिक्स घटाउने, यानि कि यहाँ जति लियो त्योभन्दा एक कम लिनुपर्छ पछाडि, त्यो ख्याल गर्नु पर्यो। फर्मुला याद गरेर काम छैन, फर्मुला त यो फर्मुला त छँदै छैन, बुझ्नको लागि मात्रै लेखिदिएको हो। अब यसरी तपाईँले जुन पनि टर्म निकाल्न सक्नुहुन्छ यो फर्मुला लगाएर, कुन सिक्वेन्समा, अर्थमेटिक सिक्वेन्समा मात्रै है, जियोमेट्रिकमा लगाउनु भयो भने रङ हुन्छ। अब मैले यो भनिसकेँ कि यसरी तपाईँले जति नम्बरको पनि हामीले टर्म निकाल्न सक्नुहुन्छ यो फर्मुला लगाएर। अब कहिलेकाहीँ सिक्वेन्सलाई प्लसले एड गर्यो भने सिरिज बन्छ भनेर मैले भने हो, सिरिज बन्छ। अब त्यो सिरिजहरूलाई केही टर्मसम्म भन्छ के जोड्नको लागि हामीले यो के थियो सिक्वेन्स थियो जसमा मैले प्लस एड गरिदिएँ, सबैमा प्लस जोड्दै गएँ। अब जोड्दै गयो भने यो के भइहाल्यो, सिरिज भइहाल्यो। अब यो सिरिजलाई के भन्यो भने चाहिँ T10सम्म जोड्न त यो सिरिजलाई भन्नाले यसको 10वटा टर्मलाई एड गरेर कति आउँछ भनेर पत्ता लगाउन भनिदियो। अब त्यस्तो भन्यो भने के पुरै लेख्ने 10सम्म, त्यसपछि क्यालकुलेटरले जोड्ने, त्यो यहाँ त 10सम्म मात्रै भनेको छ भने क्यालकुलेटरले जोड्दा नि भयो, तर धेरै टाइम लाग्छ। यदि यो 100सम्म भनेको भए कि तपाईँले त एक दिन यसमै लाग्थ्यो होला। त्यसैले यसको पनि फर्मुला छ, त्यो फर्मुला लगाएर जति टर्मसम्म जोड्न भनोस्, यदि अर्थमेटिक सिरिज छ भने यो फर्मुला लगाएर तपाईँले मजाले जोड्न सक्नुहुन्छ। के एसएन is equal to, यानि कि जति नम्बरसम्म जोड्न भनेको छ त्यति नम्बरलाई के भन्छ, एन भन्छ भनेर ख्याल गर्नु होला। SN is equal to n by two, 10सम्म भनेको छ भने माथि 10 राख्ने, 20सम्म भनेको छ भने माथि एनको ठाउँमा 20 राख्ने, एनको ठाउँमा जतिसम्मको टर्मलाई जोड्न भनेको छ एनको ठाउँमा त्यति राख्ने। अनि त्यसपछि 2a plus n minus one into d, यो हो यसको फर्मुला। यहाँ पनि लेखेकै छ, मैले यहाँ पनि लेखिदिएँ n by two 2a plus n minus one into d। र एन बाई टू सबैमा मल्टिप्लाई छ है, त्यो ख्याल गर्नु होला, ब्राकेटहरूको ध्यान राख्नुपर्छ है। अब त्यसपछि यो जोड्नेवाला भइहाल्यो अर्थमेटिकको। अब हामी जियोमेट्रिकमा जाऊँ। यदि अर्थमेटिक सिक्वेन्स नदिएर जियोमेट्रिक सिक्वेन्स दिएको छ भने चाहिँ कसरी हामी टिएन निकाल्ने? सेम हो, टिएन भनेको अब जस्तै यस्तो नदिएर 2, 4, 8, 16, 32 यसरी दिएको छ भने यो त यसको डिफ्रेन्स हेर्नु त सेम छैन, तर रेसियो निकाल्नुहोस् त सेम आउला। रेसियो सेम आउँछ भने यो भयो हाम्रो जियोमेट्रिक सिक्वेन्स। जियोमेट्रिक सिक्वेन्सको सबै अब टिएन निकाल्ने फर्मुला पनि फरक, एसएन निकाल्ने फर्मुला पनि फरक। टिएन भनेको अब कति नम्बरको टर्म भन्दैछ त्यो हामीले निकाल्न अब अर्को फर्मुला लगाउनु पर्छ। यदि हामीलाई टी ल यसरी यो टिएनसम्म जान्छ, अब टिएन निकाल्न भनिदियो भने के फर्मुला छ त, ए इन्टु के आर को पावरमा एन माइनस वान, आरको पावरमा मात्रै है, ए को पावरमा केही छैन। ए भनेको फर्स्ट टर्म इन्टु are भनेको रेसियो भयो। रेसियो कसरी निकालिन्छ, TN divide by TN minus one.
यसरी रेसियो निकालिन्छ र रेसियोको पावरमा एन माइनस वान। अब एन भनेको के? अब जति भने होला यहाँ, अब एनको ठाउँमा 10 हुनसक्छ। यदि दसौँ स्थानको हाम्रो टर्म 10 को निकाल्न भन्यो भने यहाँ 10 राख्छु, 10 माइनस 1 9 हुन्छ। यसरी यो फर्मुला लगाएर तपाईँले मजाले के गर्न सक्नुहुन्छ, यसको हामीले टर्म निकाल्न सक्नुहुन्छ। एउटा निकालेर हेरौँ न, मैले अगाडि पनि निकालेन, यसमा यसको निकालिदिन्छु। ल, यो हाम्रो के छ, यो हाम्रो 32 यसरी बढ्दै गइरहेछ। अब यो भयो हाम्रो T1, जसलाई ए पनि भन्छौँ, T2, T3, T4, T5 यसरी छ। मलाई भन्यो कि T10 निकाल, T10 होइन, ल T10 नै राख, मैले T10 निकाल भनेर भनिदियो। अब T10 निकाल्न भन्यो भने ए त फिक्सै छ, सुरुको हुन्छ 2, रेसियो पनि कति छ, 2 नै छ रेसियो। रेसियो पनि हेर्नु त, रेसियो यहाँ 4 डिभाइड बाई 2 कति हुन्छ, 2 हुन्छ, यानि कि रेसियो 2 नै छ सबैको। एउटाको गरेर मात्रै नछोड्नु होला, अर्को पनि 32 यानि कि 32 डिभाइड बाई 16 गर्दा पनि 2 आयो, यानि कि सबैको डिभाइड गर्दा 2 नै आइरहेछ भनेको रेसियो 2 भयो। अब 2 भइसकेपछि अब 2 को पावरमा, रेसियोको पावरमा एन छ, एन हामीले 10 नम्बरको निकालिरहेको छौँ टर्म, त्यसैले माथि 10 माइनस 1, अब 2 इन्टु 2 को पावर 9 जति आउँछ क्यालकुलेट गरेर लेख्नु होला, त्यो हाम्रो एन्सर हुन्छ, रिक्वायर्ड एन्सर। त्यस्तै अब यसको पनि प्लस प्लस जोडियो भने हामीले यसको पनि सम निकाल्न सक्छौँ। अब सम निकाल्ने फर्मुला पनि हेरौँ, सम निकाल्ने फर्मुला पनि हेरौँ। यहाँ लेखेकै छ, के लेखेको छ, SN is equal to A into 1 minus R को power n by 1 minus R। यो फर्मुलाले तपाईँले जुन पनि रेसियोको निकाल्न सक्नुहुन्छ। यदि रेसियो 1 भन्दा ठुलो छ तै पनि यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ, 1 भन्दा रेसियो सानो छ भने त्यही पनि यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। तर ठ्याक्कै एक रेसियो छ भने चाहिँ यो फर्मुला लगाउन सक्दैन, यो फर्मुला लगाउन सक्दैन। कसै कसैको दिमागमा आयो होला, सर हाम्रो बुकमा पनि लेखेको छ कि यदि रेसियो 1 भन्दा सानो छ भने यो फर्मुला लगाउने, ठुलो छ भने त अर्को फर्मुला लगाउने भनेर मेरो बुकमा लेखेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ। हो, बुकमा लेखेको पनि छ र तपाईँले यसको उल्टा फर्मुला लगाएर पनि निस्किन्छ, तर यही फर्मुला लगाएर पनि निस्किहाल्छ, किनभने माइनस माइनस तल माथि माइनसमा आउँछ, माइनस माइनस कटेर फेरि हाम्रो त्यही भइहाल्छ। त्यसैले माइनस माइनस कटेर हामीले अर्को फर्मुला यानि कि यो यसरी चेन्ज गरेर कहाँ लेखिदियो यसरी। यो खासमा बुकमा यसरी लेखेको छ, के लेखेको छ यो हामीले यदि आर 1 भन्दा सानो छ भने, रेसियो 1 भन्दा सानो छ भने यो लगाउने, रेसियो 1 भन्दा ठुलो छ भने के लगाउने, RN minus 1 divide by R minus 1 यो लगाउन भनेर के बुकमा भनेको छ। तर केमा यो रेसियो 1 भन्दा ठुलो भयो भने, रेसियो 1 भन्दा सानो भयो भने यो लगाउने, रेसियो 1 भन्दा ठुलो भयो भने यो लगाउने, त्यो भनेर भनेको छ बुकमा। तर यो तपाईँले फर्मुला ल अलि बुझेर लगाउनु भयो भने ठिकै छ, तर केही दिमागमा नराखेर यदि रेसियो जे पनि भयो तपाईँले यो लगाइदिनु भयो भने रङ हुँदैन है, रङ हुँदैन, किनभने एन्सर सेम आउँछ। किनभने यहाँ पनि तपाईँले यदि रेसियो 1 भन्दा ठुलो छ भने यहाँ हाम्रो के आउँछ, माइनसमा आउँछ, यहाँ पनि माइनसमा आउँछ र माइनस माइनस लास्टमा कटिहाल्छ र केही फरक पार्दैन। त्यसैले यो दुइटै फर्मुलामा यो फर्मुला तपाईँले आर 1 भन्दा ठुलो अथवा 1 भन्दा सानो भए तपाईँले लगाउन सक्नुहुन्छ। होइन, म त रेसियो 1 भन्दा सानो छ भने यो, अनि रेसियो 1 भन्दा ठुलो छ भने यो लगाउँछु भनेर भन्न पाइयो, एकदम अझै राम्रो हुन्छ। मेरो मान्नुहुन्छ भनेपछि तपाईँले म गर्दाखेरि त दुइटै फर्मुला युज गर्थेँ, रेसियो 1 भन्दा ठुलो छ भने यो लगाउँथेँ, रेसियो 1 भन्दा सानो छ भने यो लगाउँथेँ पहिला, अहिले त कामै लाग्दैन। अब तपाईँले यदि बिर्सिनु भयो भने, कन्फ्युजन जस्तो लाग्यो भने कुनमा म कन्फ्युज भइरहेको छु भनेपछि यो मात्रै लगाउँदा नि भयो। तर यसमा आउँछ, यदि मैले यहाँ के भनिरहेको छु, आर रेसियो 1 भन्दा ठुलो भयो भने यो, 1 भन्दा सानो भयो भने यो, अनि रेसियो एकै भयो भने के गर्ने त, त्यस्तो पनि आउन सक्छ। त्यस्तोमा त्यस्तोमा के गर्नुपर्छ भने यो फर्मुला लगाउनु पर्छ। के त्यस्तोमा हामीले यहाँ लेखेकै छ A divide by 1 minus R लगाउनु पर्छ। के लगाउनु पर्छ? हामीले यहाँ लेखौँ एसएन बराबर A divide by 1 minus R formula लगाएर तपाईँले गर्न सक्नुहुन्छ। के यो सम निकाल्ने फर्मुलाहरू हो है। तपाईँले अहिले मैले फर्मुलाहरू देखाइदिएँ, कसै कसैलाई कन्फ्युजन होला कसरी युज गर्ने, एउटा मैले युज गरेर पनि देखाइदिएँ, तर अझै पनि कन्फ्युजन होला, यति छिटो स्टुडेन्टहरूको दिमागमा घुस्दैन, त्यो मलाई थाहा छ। त्यसैले हामी धेरै क्वेसनहरू गर्छौँ र त्यो क्वेसनहरू गरेपछि पक्कै पनि तपाईँले बुझ्नुहुन्छ। त्यसैले म सँगसँगै अब पास्ट इयरमा सोधेको क्वेसनहरू मसँगै यदि प्र्याक्टिस गर्नुभयो भने मजाले बुझ्दै जानुहुन्छ, तपाईँलाई एसईमा एकदम सजिलो हुन्छ। त्यसैले कपी, मलाई विश्वास छ तपाईँ कपी कलम र क्यालकुलेटर लिएर बस्नु होला। सबभन्दा पहिला भिडियो रोकेर यो एकचोटि आफैले ट्राई गर्नुहोस्, म छँदैछु, तपाईँ रोकेर ट्राई गर्नुहोस्, म पनि अब गरिरहेको छु। अब हेर्नुहोस् यहाँ यो क्वेसन हाम्रो कुन प्रदेशमा सोधेको क्वेसन हो, यहीँ विगत साल 2080 मा सोधेको क्वेसन हो यो। हाम्रो अरुण उपत्यका क्षेत्रमा 650 भन्दा बढी प्रजातिका चराहरू पाइन्छ। मानव यीमध्ये 10 प्रजातिका चराहरूको जम्मा सङ्ख्या 2,04,600 रहेछ। यहाँ एकभन्दा अर्को प्रजातिका चराहरूको सङ्ख्या दोब्बर छन् भनेर यति कुरा हाम्रो स्टेटमेन्टले दिएको छ। क्वेसन हाम्रो 4 देखि 5 मार्क्समा आउँछ है। यो टोटल क्वेसन एकदम सजिलो छ, 10 मिनटभन्दा कमैमा तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अब हाम्रो ए नम्बरमा यो भयो स्टेटमेन्ट, यहाँ हामीले कुरा भनिदिएको छ। अब त्यसपछि यहाँ हाम्रो क्वेसन सोध्न सुरु गरिसक्यो। के भनेको छ कि to which sequence of the given context is related with. अब यो माथिको सन्दर्भ कुन अनुक्रम उल्लेख गरिएको छ, यो कुन अनुक्रम हो भनेर हामीलाई सोधेको छ। हामीले दुईटा मात्रै काम लाग्छ यसमा, हुन त तीनवटा हुन्छ, मैले अर्को भनेको छैन किनभने काम लाग्दैन। दुईटा मात्रै, जियोमेट्रिक सिक्वेन्स र अर्थमेटिक सिक्वेन्स। के अरे जियोमेट्रिकलाई इङ्ग्लिसमा के भन्छ, सरी नेपालीमा गुणोत्तर श्रेणी, गुणोत्तर श्रेणी होइन अनुक्रम, र अर्थमेटिक यानि कि अङ्कगणितीय अनुक्रम भन्छ। अब यो कुन रिलेटेड छ, मैले भनेको थिएँ डिफरेन्स सेम छ भने अर्थमेटिक सिक्वेन्स, डिफरेन्स सेम नभएर रेसियो सेम छ भने हामी त्यसलाई जियोमेट्रिक सिक्वेन्स भन्छौँ। यहाँ त तपाईँले भन्नुहुन्छ सर सिक्वेन्सै दिएको छैन, कसरी बुझ्ने त? हामीले सिक्वेन्स दिएको छ, राम्रोसँग हेर्नुहोस्। यहाँ भनौँ, यहाँ हेरौँ, मानौ यी मध्ये कुनै 10 प्रजातिका चराहरूको जम्मा सङ्ख्या दिएको छ, जम्मा 10 प्रजातिको कुरा गरेको छ, यानि कि 10 प्रजाति एन 10 भयो, 10वटा चराहरूको प्रजाति होला। त्यो प्रजातिहरूको जम्मा सङ्ख्या के छ, एसएन भन्नाले हाम्रो 2,04,600 भनेर भनेको छ। अब त्यसपछि यहाँ एकभन्दा अर्को प्रजातिको चराहरूको सङ्ख्या के भइरहेछ, 10वटा चराहरू छन्, चराहरू 10वटा चराहरूको प्रजाति है, चराहरू धेरै छन्, यति छ चराहरू जम्मा, तर त्यसको फरक फरक प्रजातिका छन्। कति प्रजातिको छन्, 10 प्रजातिको छन्। अब के भनेको छ भने यसमा के भइरहेछ भने चाहिँ यहाँ एकभन्दा अर्को प्रजातिहरू के भइरहेछ, दोब्बर भइरहेछ। भन्नाले एउटा प्रजाति मैले माने, मलाई थाहा छैन, बुझाउनको लागि मानिदिएँ, फेरि एक्स वाइ जेडमा मान्यो भने तपाईँलाई अलिक बुझ्न गाह्रो हुन्छ भनेर मैले नम्बरमै मानिदिएँ। के मानिदिएँ कि एउटा प्रजाति 2 थियो, एउटा चराको प्रजातिमा पुरै दुईटा चरा थियो, यानि कि चराको प्रजाति भनेको जस्तै हाम्रो के हुन्छ, काग हुन्छ, ढुकुर हुन्छ, परेवा हुन्छ, योहरू के भयो, प्रजाति भयो। अब काग जस्तै माने मैले काग दुईवटा छ, अब काग दुईवटा छ भने चाहिँ अब के भइरहेछ, एकअर्काको दोब्बर हुँदै गइरहेछ, यानि कि काग दुईवटा होला भने चाहिँ अब परेवा चारवटा हुन सक्यो, परेवाको ठाउँमा अब मैना हुन सक्यो, ढुकुर हुन सक्यो, अब के के हुन्छ हाम्रो त्यो हुन सक्यो। त्यस्तै काग दुईवटा छ, परेवा चारवटा छ, हाम्रो सुगा छ, कति हाम्रो दोबर हुँदै गइरहेछ, दोबर भन्नाले अब 4को दोबर 8 हुन्छ, त्यस्तै अर्को प्रजातिको होला त्यसको दोबर 16, त्यस्तै अर्को प्रजातिको 32, यसरी के भइरहेछ? दोब्बर हुँदै गइरहेछ भन्नाले अब हामी दिमाग लगाऊँ त, दोब्बर हुँदै गइरहेछ भने चाहिँ यसको पक्कै पनि डिफ्रेन्स त सेम छैन। दोब्बर हुनु भनेको रेसियो यसको के हो? 2 हो भनेर बुझ्नुपर्छ। दोब्बर भनेको के? रेसियो 2 हो, किनभने तपाईँ रेसियो यहाँबाट निकाल्नुहोस्, के भइरहेछ? रेसियो हाम्रो TN divide by TN minus 1 गऱ्यो भने 4 डिभाइड बाई 2 यानि कि 2 आउँछ। मैले सर्टकटमा गरिदिएँ। यो मैले यहाँ सेकेन्ड टर्म राखेको छु, सेकेन्ड टर्म राख्यो भने तल फर्स्ट टर्म राख्नुपर्छ। होइन म थर्डै राख्छु भनेर भन्नुभयो भने थर्ड माथि राख्यो भने तल सेकेन्ड राख्नुपर्छ। लास्टमा एन्सर 2 नै आउने हो यो सन्दर्भमा, यानि कि रेसियो यसको 2 छ र जसको रेसियो इक्वल हुन्छ, सबैको रेसियो हेर्नु न 2 2 2 2 आउँछ, दोबर भनेकै रेसियो 2 हुनु हो। त्यो छ भनेपछि के बुझ्यो? रेसियो सेम छ भनेपछि यो पक्कै पनि जियोमेट्रिक के छ? सिक्वेन्स छ भन्नाले के भयो यो? यसको एन्सर के भयो? माथिको सन्दर्भ हाम्रो गुणोत्तर अनुक्रम, नेपालीमा भन्छ गुणोत्तर, तपाईँले बुकमा हेर्न सक्नुहुन्छ राम्रोसँग, मलाई नेपालीमा पढ्न पनि आएन। अब त्यसपछि त्यसलाई इङ्ग्लिसमा के भन्छ? जियोमेट्रिक के भन्छ? सिक्वेन्स। यो के भयो? GEOMETRIC, geometric sequence भन्छ। मैले सर्टकटमा लेखिदिएँ, जियोमेट्रिक सिक्वेन्स यसको एन्सर हुन्छ। अब हामी यो बी नम्बरमा जाऊँ। बी नम्बरमा के भनेको छ? सबभन्दा कम पहिलो प्रजातिको चराहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। पहिलो तपाईँलाई थाहै छ, सबभन्दा पहिला जुन आउँछ त्यो सबभन्दा कम हुन्छ, किनभने मैले यहाँ त्यतिकै मानेर लेखेको छु कि सब यहाँ दुई दोबर हुँदै गइरहेछ भने चाहिँ सुरुको 2 छ भने अर्को 4 हुन्छ, त्यसभन्दा अर्को 8 हुन्छ, यानि कि पछाडिका झन् बढ्दै गइरहेछ भन्नाले सबभन्दा कम कुन प्रजातिको होला? सुरुको प्रजातिको सङ्ख्या कम होला, यानि कि सुरुको अब कति छ? यो 2 त मैले त्यतिकै लेखिदिएको छु। अब ठ्याक्कै हामीलाई पत्ता लगाउनु पर्यो। अब बी नम्बरमा जाऊँ, बी नम्बरमा जाऊँ। एकदम अब हामीलाई यो 2-3 मार्क्समा सोध्छ, सजिलो त सजिलै छ, हामीले जुन पहिला फर्मुला पढाएको छ त्यही काम लाग्छ। यसमा हेर्नुहोस्, हामीले यहाँ फेरि काम लाग्ने छ, जम्मा प्रजातिहरू कतिवटा छ? 10वटा छ, यानि कि नम्बर 10 भयो। त्यसपछि त्यसको सम कति छ? सम हाम्रो 2,04,600। त्यस्तै त्यहाँ के भनेको छ कि एक प्रजाति अर्कोभन्दा दोब्बर हुँदै गइरहेछ भन्नाले रेसियो दोब्बर हुँदै गइरहेछ भने रेसियो 2 हुन्छ है। त्रिपल भनेको भए, तेब्बर भनेको भए रेसियो 3 हुन्थ्यो, आधा भनेको भए रेसियो 1/2 हुन्थ्यो। त्योहरू ख्याल गर्नुहोला, अब दिमाग पनि लगाउनु होला त्यहाँ थोरै। अब यहाँ हामीलाई सोधेको के छ? सबभन्दा कम पहिलो प्रजातिको चराको सङ्ख्या, पहिलो प्रजातिको सङ्ख्या निकाल्नु छ, यानि कि T1 निकाल्नु छ। T1लाई एले हामी सधैँ डिनोट गर्छौँ, यानि कि ए पत्ता लगाउनु छ हामीलाई। एकदम सजिलो छ, एकदम सजिलो छ फर्मुला। यहाँ एसएनको कुरा छ भन्नाले एसएनको फर्मुला हामीलाई थाहा छ, समको फर्मुला थाहा छ, जहाँ के छ? रेसियो ठुलो छ, रेसियो 1 भन्दा ठुलो छ, रेसियो 1 भन्दा ठुलो छ भने एसएनको फर्मुला के छ त? ए इन्टु के आर को पावरमा n minus 1 by R minus 1 छ। यो हाम्रो फर्मुला छ। भ्यालु पुट गरौँ, एन्सर आइहाल्छ। अब हाम्रो एसएन कति छ? 2,04,600 छ। त्यस्तै ए हामीलाई निकाल्नै छ। आर हाम्रो 2 छ, 2 को पावरमा 10, 2 को पावरमा 10 माइनस 1, त्यस्तै 10, यहाँ आर हाम्रो 10 होइन 2 छ, 2 माइनस 1। अब 2बाट 1 घट्यो 1, यानि कि 1 इन्टु यति गर्दा सेम नै हुन्छ, 2,04,600 नै हुन्छ। र यो हाम्रो 2 को पावरमा 10 कति हुन्छ? 1024, 1024 हुन्छ, क्यालकुलेट गर्नु होला। अनि त्यसबाट ए घट्यो भने 1023। ए मैले यहाँ के गरेको छु? 2 को पावरमा 10 क्यालकुलेटरमा थिचेँ, थिच्दाखेरि 1024 आयो। 1024बाट फेरि ए घटाएँ, 1023 आयो र एले त मल्टिप्लाई छँदैछ। अब ए को भ्यालु निकाल्नु, त्यसैले ए बराबर के हुन्छ? यो 1023 यहाँ डिभाइड हुन्छ, दुई हजार सरी 2,04,600 डिभाइड बाई 1023। त्यो गर्दाखेरि कति आउला त? 204600 डिभाइड बाई 1023 गर्दाखेरि ठ्याक्कै 200 आयो। यानि कि हाम्रो ए पहिलो प्रजातिको टोटल चराको सङ्ख्या कति छ? 200 छ। हाम्रो यो बी नम्बरको एन्सर भयो। सबभन्दा कम पहिलो प्रजातिको चराको सङ्ख्या जम्मा 200 रहेको छ भनेर लेखिदियो, हाम्रो काम भइसक्यो। 2-3 मार्क्समा सोध्छ, एउटा मात्रै यो 1 मार्क्स, यो 2 अथवा 3, अनि यो अब अर्को पढौँ सी नम्बरको। यति हो है, हाम्रो आइहाल्यो। यहाँ मात्रै लेखिदिनु पर्यो, यति यो देखाएर अनि लेखिदिनु पर्यो सबभन्दा कम पहिलो प्रजातिको सङ्ख्या 200 रहेको छ। अब सी नम्बरमा जाम, सी नम्बरमा जाम। यहाँ केही कन्फ्युजन छैन नि, एकदम क्लियर छ नि। यहाँ मैले के गरेको छु, यो 1023 एले मल्टिप्लाई छ, यो साइड ल्याउँदाखेरि डिभाइडमा गएको हो, यो यहाँ ल्याएको भनेर बुझ्नुहोस्। फेरि तपाईँले भन्नुहुन्छ ए त यो साइड कसरी आयो, यो साइड कसरी गयो, यहाँ त ठ्याक्कै उल्टा भयो, त्यस्तो कन्फ्युज नराख्नुहोस्। एकैचोटि यो दुइटालाई हामीले पल्टाउनु भयो भने, चेन्ज गर्नुभयो भने केही फरक पर्दैन। त्यसैले मैले पहिला यसलाई यो साइड र यसलाई यो साइड लगेको हो, त्यो मैले देखाएको छैन, हामीले सर्टकट थोरै गर्नुपर्छ नत्र धेरै लामो भइहाल्छ। अनि त्यसपछि यो इन्टरचेन्ज गरेर यो 1023 यहाँ ल्याएको हो र 1023ले यो माथिकोमा डिभाइड गर्दाखेरि हाम्रो 200 एन्सर आएको हो र ए को भ्यालु आइसक्यो। अब सी नम्बरमा जाऊँ। चौथो प्रजातिका चराहरूको सङ्ख्या दोस्रो प्रजातिको चराहरूको सङ्ख्या को कति गुणा छन्? हामीलाई क्वेसन एकदम सजिलो छ कि T4 यानि कि हाम्रो चौथो प्रजातिको सङ्ख्या T2 भन्दा यानि कि दोस्रो प्रजातिको सङ्ख्याभन्दा कति गुणा छ भनेर सोधेको छ। त्यसको लागि हामी पहिला T4 र T2 निकालौँ, त्यहाँबाट हामी पुरै हेर्न सक्छौँ कि कति गुणा छ भनेर। त्यसैले हामी अब के गर्छौँ, पहिला T4 निकालौँ। T4 यो हाम्रो जियोमेट्रिक सिक्वेन्स हो, त्यसैले T4 निकाल्ने फर्मुला ARN minus 1। ए हाम्रो 200 हामीले निकालिसक्यो, रेसियो 2 छ, एन हाम्रो 4 निकाल्छौँ, 4 माइनस 1 यानि कि 200 इन्टु 8, यो 4बाट 1 घट्यो 3, 2 को क्युब 8 हुन्छ है, अनि यो 1600 भयो। यानि कि T4 यानि कि चौथो प्रजातिको सङ्ख्या, चौथो प्रजातिका चराहरूको सङ्ख्या 1600 रहेको छ। त्यस्तै दोस्रो प्रजातिको एन कति छ? 2 माइनस 1 यानि कि 2बाट 1 घट्यो 1, यानि कि कति भयो यो 2बाट 1 घट्यो 1 यानि कि 2 को पावरमा 1 भनेको 2 नै हो, 2 इन्टु 2 400। हाम्रो सेकेन्ड प्रजाति चराहरूको सङ्ख्या कति छ? 400 छ, 400 छ, यो T4 1600 छ भन्नाले कति गुणा छ? यसरी हेर्नु छ, 4 चौका 16 यानि कि 4 गुणाले बढी छ। यहाँबाट तपाईँले लेख्न सक्नुहुन्छ चौथो प्रजातिका चराहरूको सङ्ख्या दोस्रो प्रजातिको चराहरूको सङ्ख्याको 4 गुणा छ। यहाँबाट तपाईँले त्यत्तिकै यति मात्रै देखाएर लेख्न सक्नुहुन्छ अथवा यसरी पनि लेख्न सक्नुहुन्छ, T4 is equal to 4 into T2 गरेर यो देखाएर लेख्न सक्नुहुन्छ। किन यसरी देखायो हामीले? किनभने T4सँग T2 equal गर्नको लागि 4ले मल्टिप्लाई गर्यो भने मात्रै इक्वल हुन्छ, नत्र यो 1600 छ, यो साइड पनि 1600 बनाउनु पर्यो इक्वल गर्नको लागि। 400 अलरेडी छ, त्यसमा 4ले मल्टिप्लाई गर्यो भने 1600 हुन्छ। यो नलेखेर यतिमा यति बनाएर लेखिदियो भने त्यो पनि हुन्छ। होइन, म यो पनि देखाउँछु, यसरी इक्वल हुन्छ, त्यसैले 4 गुणा छ भनेर देखाउनको लागि यो यहाँ तल थप्दा नि भयो। यति गर्यो भने हाम्रो के भयो, एउटा क्वेसन कम्प्लिट भयो। यस्तै तपाईँलाई अनुक्रम र श्रेणी च्याप्टरको क्वेसन एसीमा आउने हो र यही प्रकारको अब हामी अगाडि पनि धेरै पास्ट इयरको क्वेसन छ त्यो पनि गर्ने नै छौँ। त्यो क्वेसन पनि हेर्दाखेरि यस्तै यस्तै लगभग हुनेछ, त्यसैले तपाईँले आफैले पहिला गर्ने ट्राई गर्नुहोला। अर्को क्वेसन हेर्नुहोस्, यहाँ यो क्वेसन पनि मधेस प्रदेश कि कुन प्रदेशमा सोधेको क्वेसन हो। के छ, उर्वशीले एउटा म्युजिक भिडियो बनाइन्, सामाजिक सञ्जालमा राखिन्। हामी युट्युबमा जस्तै यो भिडियो कुरा गरौँ न, एउटा म्युजिक भिडियो राखेको थियो, टिकटकहरू केही राख्यो होला। जस्तै मैले एउटा आजै तपाईँहरूको पढाउनको लागि यो भिडियो मैले अहिले बनाएर राखेँ र त्यही सोद्धा नि भयो। अब त्यो भिडियो राखिसकेपछि के भइरहेछ भनेपछि हरेक घन्टा उक्त भिडियो को नयाँ दर्शकको समान अन्तरमा निम्नअनुसार बढेको पायो। के पायो?
नयाँ दर्शकहरू समान अन्तरमा निम्नानुसार बढेको पाइयो। अब त्यो हामी टेबल यहाँ थियो, त्यो टेबल मैले लेख्न बिर्सेको छु, अहिले म लेखिदिन्छु। अब हेर्नुहोस्, मैले यसको टेबल छुट्याएको थियो, त्यो पनि लेखेर ल्याइदिएँ। यो टेबलमा के भनेको छ कि पहिलो घन्टामा 500 भ्यू, दोस्रो घन्टामा 550 भ्यू, तेस्रो घन्टामा 600 भ्यू आएको छ। त्यस्तै समान रूपमा बढ्दै गयो होला, यानि कि आफैले थप्यो भने यहाँ चौथो घन्टामा कति होला त? चौथो घन्टामा यहाँ हेर्नु त, 500बाट 550 भएको छ, 550बाट 600 भएको छ, यानि कि 50ले बढ्दैछ, यानि कि 650 होला। तपाईँले थप्नु पर्दैन, त्यत्तिकै सम्झाउनको लागि मैले भनेको, यानि कि 50 50ले बढ्दै गइरहेको छ। यहाँ यो क्वेसन अब यो माथिको पढिसकेपछि तलको क्वेसन पढ्नुहोस्। यो स्टेटमेन्ट हुन्छ, यसरी नै सोध्छ, स्टेटमेन्ट दिएको हुन्छ र त्यसपछि क्वेसन सोधेको हुन्छ। ए नम्बरमा हेर्नुहोस् के छ, नयाँ दर्शकहरू कुन अनुक्रममा बढिरहेको छन्? यानि कि यहाँ पनि हामीलाई के सोधेको छ त, हाम्रो यो अनुक्रम कुन हो, हाम्रो यो सिक्वेन्स जियोमेट्रिक हो कि अर्थमेटिक हो भनेर सोधेको छ। त्यसको लागि हामीले के बुझ्नु पर्यो, यो तलको है, यो हाम्रो सिक्वेन्स छ, 500 छ, त्यसपछि 550 भयो, 600 भयो, 650, 700, 750 भएको होला। अब त्यस्तो छ भने चाहिँ अब यसमा हेर्नुहोस् त, हामीले पहिला डिफ्रेन्स हेरौँ त, 500बाट 550 यानि कि यहाँ 50को डिफ्रेन्स, 550बाट 600 यानि कि 50को डिफ्रेन्स। त्यस्तै यहाँ दुईवटा हामी बुझिसकेपछि यो त मैले आफ्नै मनले लेखेको हो भनेपछि सबैमा 50को डिफ्रेन्स होला, यानि कि यहाँ डिफ्रेन्स इक्वल छ। रेसियो निकाल्नु भयो भने मिल्दैन, रेसियो निकाल्नुहोस् यसको अनि यसको, त्यो गर्यो भने इक्वल आउँदैन। अब त्यस्तो अवस्थामा यो डिफ्रेन्स इक्वल छ भनेपछि यो कुन सिरिज भयो? अर्थमेटिक, सरी सिक्वेन्स, कुन सिक्वेन्स भयो? अर्थमेटिक सिक्वेन्स भयो। यानि कि यो दर्शकहरू अर्थमेटिक सिक्वेन्समा बढिरहेको छ, अङ्कगणितीय अनुक्रममा बढिरहेको छ भनेर लेख्न सक्नुहुन्छ र तपाईँको 1 मार्क्स आइहाल्छ। यो 1 मार्क्समा सधैँ सोध्छ। अब हामी बी नम्बरमा जाऊँ। बी नम्बरमा के भनेको छ हेर्नु त, दसौँ घन्टासम्म जम्मा कति नयाँ दर्शकहरू पुग्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। यानि कि जस्तै फर्स्ट घन्टामा नयाँ दर्शक 500 छ, सेकेन्ड घन्टामा 550 छ, थर्ड घन्टामा 600 छ, फोर्थ घन्टामा 650 छ। त्यस्तै अब दसौँ घन्टामा यहाँ कति दर्शक नयाँ दर्शक आउला त भनेर क्वेसनले सोधेको छ। नयाँ दर्शक यो अब यो 9 घन्टासम्मको लागि पुरानो दर्शक भइहाल्यो, अब जति आयो आयो। अब दसौँ घन्टामा कति दसौँ घन्टामा नयाँ दर्शक कति आउँछ भनेर सोधेको छ। सिम्पल हामीले के लगाउँछौँ, हामीले टिएन वाला फर्मुला लगाउँछौँ, जसबाट हामीले जुन फर्स्टको निकाल्न भन्यो भने T1, सेकेन्डको T2, यहाँ दसौँ भनेको छ भने T10 को फर्मुला लगाउँछौँ। के छ फर्मुला भन्नुहोस् त, के छ? A plus N minus 1 into D छ। भ्यालु पुट गरौँ। ए हाम्रो कति छ? ए हाम्रो 500, ए भनेको फर्स्ट टर्म हुन्छ, यहाँ फर्स्ट टर्म, यो सेकेन्ड, थर्ड, फोर्थ, त्यस्तै हामीलाई दसौँ टर्म निकाल्न भनेको छ यो भन्नाले त्यो कुरा भयो। अब एनको ठाउँमा कति छ? टेन्थ बनाएको छ, त्यसैले 10 माइनस 1, डिफ्रेन्स कतिको छ? 50 50ले बढिरहेछ भन्नाले 50 भयो। अब 500 यो प्लस यो कति? 9 इन्टु 50, 9 पञ्चे 45, यो 9 पञ्चे यानि कि 450, 450, 500, 950, यानि कि दसौँमा कति? 950 नयाँ दर्शक आया होला। नयाँ दर्शक 950, मेरो दसौँ घन्टामा नयाँ दर्शक यानि कि न्यू भ्युज, यो पुरानो भ्युज भइहाल्यो, योहरू पुरानो भ्युज। मेरो पहिलो घन्टामा 500 भ्युज आयो, दोस्रो घन्टामा कति नयाँ 550 आएको छ, यानि कि टोटल भ्युज मेरो 1050 भयो होला। त्यो ख्याल गर्नु होला, मात्रै 550 टोटल भ्युज छ भनेर नबुझ्नु होला। त्यस्तै थर्ड घन्टामा मेरो नयाँ भ्युज 600 आयो र पुरानो मिलाएर हाम्रो कति भयो? 1650 भयो। त्यस्तै यहाँ हामीले अहिले सोधेको नयाँ भ्युज दसौँ घन्टामा कति छ भनेर सोधेको थियो, त्यो हाम्रो नयाँ 950 भ्युज आयो। र टोटल भ्युज यो भनेको 950 टोटल भ्युज हो त? होइन, टोटल भ्युज त सबैलाई जोड्यो भने तब 10 घन्टासम्मको टोटल भ्युज आउँछ। त्यो हामीले सोधेको पनि छैन, हामीले निकाल्नु पनि अहिले पर्दैन, मैले बुझाउनको लागि मात्रै भने हो। अब सी नम्बरमा जाऊँ। सी नम्बरमा के भनेको छ?
भइहाल्यो है। बी नम्बरको दसौँ घन्टामा नयाँ भ्युज 950 आउँछ। अब नयाँ भ्युज भनौँ या नयाँ दर्शकहरू भनौँ, कुरा उयो भयो। अब सी नम्बरमा जाम, के भनेको छ? उक्त म्युजिक भिडियोले जम्मा 7250 दर्शक बनाउन के जम्मा 10 घन्टा आवश्यक पर्छ? अब यो क्वेसनले के भनेको छ भने चाहिँ टोटल भ्युज 7250 बनाउनको लागि, टोटल भ्युज 7250 बनाउनको लागि के 10 घन्टामा, हाम्रो यो क्वेसनलाई नत्र यसरी बुझ्दा नि भयो, के 10 घन्टामा म्युजिक भिडियोमा, यो म्युजिक भिडियोमा 7250 भ्यू जान्छ, जान्छ कि जाँदैन ती हेर्न हामीलाई भनेको छ कि 10 घन्टामा टोटल भ्युज कति? 7250। तपाईँले फेरि सोच्नु भयो होला कि अहिले तपाईँले भर्खर 950 निकाल्नु भयो, कसरी यो 7250 पुग्छ त? अहिले दसौँ घन्टामा त 950 आएको थियो, तर त्यो 950 नयाँ दर्शक हो। त्यो 950 त दसौँ घन्टामा नयाँ दर्शक आएको छ। त्यो नयाँ दर्शकमा त सबै पुरानो पनि एड गर्नु पर्यो, तब हाम्रो टोटल भ्युज आउँछ। त्यसैले एडको कुरा आउने बित्तिकै हामीले कुन फर्मुला युज गर्छौँ? SN formula. हामी सम अब जति एनसम्म, अब हाम्रो यहाँ 10सम्म भनेको छ, 10 घन्टासम्ममा हाम्रो टोटल यति भ्युज पुग्छ कि पुग्दैन हेर्न भनेको छ भने हामी एनको ठाउँमा 10, यानि कि 10वटा टर्महरूलाई जोड्यो भने यो हाम्रो 7250 पुग्छ कि पुग्दैन भन्न हेर्नको लागि समको फर्मुला एसएन बराबर के छ? के छ भन्नुहोस् त? N by 2 into 2a plus n minus 1 into d छ। यो होल ब्राकेट भन्नाले एन बाई टूले टोटलमा मल्टिप्लाई हो भनेर बुझ्नु पर्यो है। अब हामी पत्ता लगाउनको लागि एनको ठाउँमा कति, हामी 10 घन्टामा पुग्छ कि पुग्दैन हेर्दैछौँ भने चाहिँ एनको ठाउँमा 10 राखौँ। 10 डिभाइड बाई 2 इन्टु 2, ए को ठाउँमा कति? ए को ठाउँमा सुरुको 500 प्लस 10 माइनस 1 अनि डिफरेन्स 50। यो गर्नुभयो भने यो 5 हुन्छ। यो 5 दुना 10, 1000, 1000 प्लस 1000 प्लस 400 कति हुन्छ? यो हाम्रो 9, 9 पन्चे 45, 450। अब 450 भइसकेपछि अब कहाँ लेखु? यहीँ लेखिदिन्छु। अब यहाँ हेर्नुहोस् त के छ, यो 1000 प्लस 450, यानि कि यो 5 पहिलादेखि छँदै थियो र 1000 प्लस 450 कति भयो? 1450 भयो। 1450 इन्टु 5 गऱ्यो भने कति आउँछ त? 1450 इन्टु 5 गऱ्यो भने 7250 नै आउँछ। भन्नाले 10 घन्टामा टोटल भ्यू 7250 जान्छ भनेर लेखिदिनु पर्यो। उक्त म्युजिक भिडियोमा जम्मा 7250 दर्शक बनाउन 10 घन्टाको आवश्यक पर्छ। 10 घन्टासम्ममा हाम्रो 7250 भिडियोमा भ्यू जान्छ भनेर लेखिदिँदा भइहाल्यो। भ्यू नलेख्नु होला, यहाँ जे भनेको छ त्यो लेख्नु होला, नयाँ दर्शक आउँछ भनेर लेखिदिनु पर्यो अनि हाम्रो काम खतम हुन्छ। यो पनि 2 2 अनि 1 मा सोध्या होला, मलाई त्यस्तो लाग्छ, तर मार्किङ दिएको हुन्छ इक्जाममा कति कतिमा सोधेको छ, हामीलाई मतलब भएन। तर यो टोटल 5 मार्क्स, 4 देखि 5 6 सम्म सोधेको हुन्छ, त्यसैले एकदम आवश्यक भइहाल्छ है। यो पनि भइहाल्यो, सजिलै छ फर्मुला, मैले देखाएको फर्मुला यति मात्रै युज गर्नु पर्यो अनि त्यसबाट तपाईँले सबै निकाल्न सक्नुहुन्छ। अर्कोमा जाऊँ न त, एउटा टेबल टेनिस बललाई काठको बोर्डमा खसाउँदाखेरि, एउटा टेबल टेनिस बोर्ड हेर्नुभयो होला, एउटा टेबलै सोच्नुहोस्, टेबलमा टेबल टेनिसको बल हुन्छ, त्यो बल खसाउँदाखेरि सुरुमा के भयो, के भएको छ भने चाहिँ बोर्डमा खसाउँदा पहिलो पटक 1024 एमएम यानि कि 1024 मिलिमिटर के भएछ, माथि उफ्रियो, माथि उफ्रियो, 1024 एमएम माथि उफ्रेको छ। त्यसपछि के भइरहेछ भने लगातार हरेक अघिल्लो भन्दा पछिल्लो पटक आधा उचाइसम्म मात्रै उफ्रिन्छ। यानि कि सुरुमा एउटा टेबल छ यहाँ, मैले के गरेँ, बल एउटा टेबल टेनिस बल उछालेँ, त्यो उछाल्दाखेरि फर्स्टमा यहाँसम्म यो 1024 एमएमसम्म पुग्यो। तर यो अब के तपाईँलाई एकचोटि कुनै चिज छोड्यो भने यो तल खस्यो, तल खसेर एक माथि जान्छ, माथि जाँदाखेरि 1024 माथि गयो, तर फेरि त्यो माथि गएर फेरि तल आयो, अर्कोचोटि तल आउँदा त्यो ठ्याक्कै आधा भएछ। अब तल आएर माथि जाँदाखेरि फेरि, किनभने बल तल माथि तल माथि भइरहेको हुन्छ, यानि कि सुरुमा 1024 माथि गएको थियो, फेरि माथिबाट तल खस्दा अब 1024 होइन 512 मात्रै माथि गयो, त्यसपछि फेरि आधा भयो, अब 256 भयो होला, फेरि आधा भयो, त्यसरी कम हुँदै गएको छ भनेर यहाँ भनेको छ। आधा उचाइमा मात्रै उफ्रिन्छ भनेर भनेको छ, यति कुरा भनेको छ। भन्नाले यसलाई हामीले बल सुरुमा यसरी लेख्न पायो, सुरुमा उफ्रिएको कति छ 1024, त्यसपछि त्यसको आधा भयो, आधा हुनु भनेको 512 हुनु हो, त्यसपछि फेरि आधा भयो होला, 512 को आधा कति हुन्छ 256 हुन्छ, फेरि आधा भयो होला, आधा हुनु भनेको 128 भयो होला, फेरि आधा भयो होला 64 भयो होला, फेरि आधा 32, फेरि 16, फेरि 8, फेरि 4, फेरि 2, फेरि 1, फेरि 0.5, फेरि 0.25, फेरि 0.125, यसरी हुँदै गयो होला। तपाईँले यति लेख्नु पर्दैन, मैले त्यतिकै लेखिदिए हो। अब यसरी कम हुँदै गयो होला, त्यो हामीले सिक्वेन्स दिएको छ। यहाँ कुरा भनेपछि सिक्वेन्स आफै लेख्न सक्नुपर्ने हुन्छ है, त्यो ख्याल गर्नु होला। अब यहाँ हेर्नुहोस्, माथिको उल्लेख गरिएको सन्दर्भमा कुन श्रेणीमा व्यक्त गर्न सकिन्छ, कुन श्रेणीमा व्यक्त गर्न सकिन्छ भन्नुहोस् त। यो यहाँ के डिफरेन्स इक्वल छ? छैन। रेसियो इक्वल छ? हो। यहाँ आधा भन्ने बित्तिकै यसको रेसियो 1/2 हो भनेर बुझ्दा भइहाल्यो, नत्र निकाल्दा नि भयो। निकाल्दाखेरि माथि 512 डिभाइड बाई 1024 गर्नुहोस्, किनभने T2 लिनुभयो भने T2 divide by T1 हुन्छ, जुन गर्दाखेरि 1/2 हुन्छ, जुन गर्दा नि यहाँ रेसियो 1/2 नै आउने हो, रेसियो 1/2 नै आउने हो अथवा 0.5 नै आउने हो। यानि कि रेसियो इक्वल भइरहेछ भने यो कुन सिरिज भयो? जियोमेट्रिक सिरिज भयो। अब अर्को क्वेसनमा जाउँ, यो के भयो? जियोमेट्रिक भयो। अब यो पाँचौँ पटकसम्म उफार्दाको मात्र जम्मा दूरी कति हुन्छ? यानि कि पाँचौँ पल्ट, यानि कि यो फर्स्ट, यो T1 भयो, यो T2, यो T3, T4, T5, T5 128, यानि कि यसको एन्सर 128 आउँछ। हामीले त्यतिकै यसरी गरेर पनि निकाल्यो, तर यसरी निकाल्दा हाम्रो मार्क्स पाउँदैन। हामीले मार्क्स ल्याउनको लागि अब हामीले पाँचौँ पटकमा उफार्दाको मात्र जम्मा दूरी कति हुन्छ कसरी पत्ता लगाउने? यो T5 को फर्मुला लगाएर। कसरी? यसको फर्मुला के छ? ए इन्टु are को पावरमा n minus 1। ए को ठाउँमा के छ त? ए को ठाउँमा सबभन्दा पहिलाको 1024, 1024। त्यस्तो है, त्यस्तै यसको रेसियो कति छ? 1/2 भन्नुहोस् अथवा 0.5 भन्नुहोस्, आधा भनेको त्यही हो। अब त्यसको पावरमा कति त? त्यसको पावरमा n हामीलाई 5 बनाएको छ भन्नाले 5 माइनस 1 भन्नाले 1024 इन्टु क्यालकुलेटर चाहिन्छ। अब 5बाट 1 घट्यो 4, यानि कि 0.5 को पावरमा कति रे? 0.5 को पावरमा 4 गर्यो भने हाम्रो आयो कति? 0.6, ए 0.0625। हाम्रो यो पाँचौँ पल्टको हो। अब त्योमा 1024ले मल्टिप्लाई इन्टु 1024 गर्यो भने हाम्रो 64 आयो है, 64 आयो, 64। यहाँ मैले 64 आयो। यहाँ हेर्नुहोस्, राम्रोसँग गर्नुहोस् त, 1 2 3 4 5। ए यो मैले सेमै हो तब भन्छु, यहाँ 128 कसरी हेर्नु त, यो त T1 होइन, यहाँ त T1 दुईवटा सेमै थियो, T1 T2 T3 T4 T5, यानि कि T5 कति छ? 64 छ। यसरी हेर्दा नि थाहा भयो, यहाँ निकाल्दा नि 64 नै आयो। यो यसरी गर्दा रङ हुन्छ भने छैन, मैले यो T1 1024, T2 पनि 1024 लेखिदिएको थिएँ, त्यसैले यहाँ 128 मैले भनेको थिएँ आउँछ। तर यसरी गर्दाखेरि 1 2 3 4 5मा त 64 छ, 64 नै आयो, सही छ हाम्रो। ल अब बी नम्बरको पनि भइहाल्यो, बुझ्नु भयो होला मलाई विश्वास छ। हामीले जतिको बनोस्, यो पाँचौँ पटक, छठौँ पटक, दसौँ पटक बनोस्, हामीले यही फर्मुला लगाएर निकाल्न सक्छौँ। यदि हामीलाई जियोमेट्रिक सिक्वेन्समा दिएको छ भने चाहिँ अर्थमेटिकमा दिएको भए अर्को फर्मुला लगाउँथे, त्यो फर्मुला पनि बार बार मैले लगाएर देखाइदिएकै हो, अब हामी सी नम्बरमा जाऊँ। सी नम्बरमा के भनेको छ हेर्नुहोस् त, पहिलो र पाँचौँ पटकको उफ्राइ बिचका सबै मध्यमा उचाइहरू पत्ता लगाउनुहोस् भनेको छ। भन्नाले मिन निकाल्न भनेको छ। कुन कुन बिचको? पहिलो र पाँचौँ पटकको उफ्राइ बिच भन्नाले फर्स्ट र फिफ्थ बिच कतिवटा आउँछ मध्यमान? सेकेन्ड, यानि कि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अनि त्यसपछि फिफ्थ आउँछ, यानि कि तिनवटा, M1, M2, M3, यानि कि तिनवटा मिनहरू हामीलाई निकाल्नु पर्यो, तिनवटा मध्यमानहरू निकाल्नु पर्यो। Find all means height between the first and fifth bounce. First bounce र फिफ्थ बाउन्स बिचको तिनवटा मध्यमानहरू हुन्छ। कतिवटा हुन्छ भनेर यहाँ भनेको छैन, आफैले बुझ्नु पर्यो। फर्स्ट बाउन्स भएको छ, त्यसपछि फिफ्थ बाउन्स हुनको लागि बिचमा अझै कतिवटा बाउन्स हुनुपर्छ? फर्स्टमा सुरुमा भइसकेको छ, अब फिफ्थ अब लास्टमा हुन्छ भन्नाले फर्स्ट भइसक्यो, त्यसपछि सेकेन्ड, थर्ड र फोर्थ हामीलाई चाहियो, यानि कि तिनवटा मध्यमान चाहियो। त्यो मिन हामीलाई निकाल्नु पर्यो। मैले मिन कसरी निकाल्छ भनेर सिकाएको पनि छैन, अहिले सिकाइदिन्छु। यहाँ हेर्नुहोस्, केही छैन, जुनमा पनि यो अर्थमेटिक होस्, जियोमेट्रिक होस्, सबैमा रुल अप्लाई हुन्छ, राम्रोसँग बुझ्नु होला। तर सबभन्दा पहिला यदि दुईटा हामीले दिएको छ, फर्स्ट र थर्ड दिएको छ, सेकेन्ड मध्यमान निकाल भनेर भनिदियो भनेपछि दुईटा दिएको छ, दुईटा हामीले कुनै टर्महरू दिएको छ र त्यो बिचको एउटा मध्यमान मात्रै निकाल्न भन्यो भने हामीले यो फर्मुला बुझिराख्नुहोस् कि मिन निकाल्नु छ, दुईटा दिएको छ र त्यो बिचको एउटा मात्रै मिन अथवा एभरेज निकाल्न भन्यो भने त्यति बेला first term plus second term, first term भन्नाले अब जुन टर्म भन्नुहोस्, फर्स्ट सेकेन्ड डिभाइड बाई 2। अब मैले फर्स्ट सेकेन्डै लेखेको छु, अब जुन पनि दिन सक्छ। अब दुईटा दिएको छ र त्यो बिचको फर्स्ट र थर्ड लेखौँ, फर्स्ट र थर्ड टर्म दिएको छ र बिचको एउटा मध्यमान निकाल्न भनेको छ भने चाहिँ हामीले के गर्छौँ, फर्स्ट टर्म प्लस थर्ड टर्मलाई जोडिदिन्छौँ, डिभाइड बाई 2 गर्छौँ, हाम्रो मध्यमान आउँछ। तर कुन सिक्वेन्समा? हाम्रो अर्थमेटिक सिक्वेन्समा यो फर्मुला लगाउने, जियोमेट्रिक सिक्वेन्समा फेरि फरक भइहाल्छ। टी वानलाई ए मानौँ, ल यो मिनलाई एम मानौँ र दुईटा हामीलाई दिएको हुन्छ, A plus B by 2 दुईटा दिएको हुन्छ, त्यो बिचको मिन निकाल्न भन्यो भने के भन्यो, अर्थमेटिक मिन भन्नु पर्यो है, अर्थमेटिक मिन, तब हामीले यो फर्मुला लगाउने। जियोमेट्रिक मिन भन्यो भने रुट अन्डर एबी लगाइदिनु पर्छ, त्यो ख्याल गर्नु होला। अब कुरा रह्यो यहाँ, यो फर्मुला तपाईँ अलि बुझिराख्नु होला, तपाईँले बच्चा क्लासमा पढ्नुभयो होला, अहिले पनि मैले लेखिदिएँ, पछि इन्ट्रान्सहरूमा काम लाग्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो तिनवटा मिन निकाल्नु पर्यो। यहाँ एउटाको कुरा भएको भए हामी त्यो अहिले लेखेको फर्मुलाबाट निकालिहाल्थे। एकभन्दा बढी मिनहरू निकाल्नु पर्ने छ र हाम्रो सिक्वेन्स यदि जियोमेट्रिक सिक्वेन्स छ भने चाहिँ त्यति बेला हामीले कुन फर्मुला युज गर्छौँ मिन निकाल्नको लागि? मिन निकाल्नको लागि ए इन्टु आरको पावरमा एन हामीले युज गर्छौँ मिन निकाल्नको लागि। यो हाम्रो फर्स्ट यो एम वान भयो भन्नाले यो यहाँ एनको ठाउँमा 1 राख्ने, एम टू भयो भने 2 राख्ने, अनि एन जति राख्छु यहाँ पनि त्यति नै राख्नु पर्यो, अनि हाम्रो मिन आइहाल्छ। अब यो फर्मुलाबाट मजाले हामी निकाल्न सक्छौँ। मैले यहाँ निकालेर देखाइदिएँ। एम वान निकाल्नु छ भने चाहिँ एम वान बराबर के हुन्छ, एआरको पावरमा एन। ए हाम्रो पहिलादेखि थाहा छ, दिएकै छ क्वेसनले, कति, 1024, 1024। त्यस्तै रेसियो हामीलाई यहाँ थाहा छ, आधा भनेर भनेको छ, अघिल्लो भन्दा पछिल्लो पटक आधा उचाइसम्म मात्रै उफ्रिन्छ भनेर भनेको छ। त्यसैले रेसियो यहाँ थाहा छ, रेसियो थाहा छ भने यसरी 0.5 लेख्न सक्नुहुन्छ र यहाँ 1 छ भने 1, 1024लाई अब 500, यो कति भयो, 512, 512 हाम्रो आइहाल्यो एम वान। कहिलेकाहीँ हाम्रो रेसियो थाहा नहुन पनि सक्छ है। अब रेसियो थाहा छैन भने तब हाम्रो के दिएको हुन्छ, फर्स्ट र लास्ट पनि हाम्रो यहाँ हेर्नु त, पहिलो पहिलो यहाँ लेखेको छ, हाम्रो फिफ्थ लेखेको छैन। अब हाम्रो फिफ्थ टर्म दिएको छैन भने चाहिँ हामीले रेसियो निकाल्न सक्दैनौँ। कहिलेकाहीँ यस्तो केस आउन सक्छ, फर्स्ट दिएको हुन्छ, फिफ्थ अथवा सिक्स्थ अथवा जे पनि एउटा दिएको हुन्छ र त्यो बिचको मध्यमान निकाल्न भन्छ। त्यति बेला यदि फर्स्टको र लास्टको टर्महरू दिएको छ र बिचको मध्यमान निकाल्न भनेको छ भनेपछि त्यति बेला रेसियो दिएको हुँदैन। अब त्यति बेला पहिला रेसियो निकाल्नुपर्छ। हाम्रो टिएनवाला फर्मुला लगाएर एआरको पावरमा एन माइनस वान लगाएर हामीले के गर्नुपर्छ, यहाँ के गर्नुपर्छ, पहिला रेसियो निकाल्नुपर्छ। त्यो ख्याल गर्नु होला। यहाँ रेसियो अलरेडी थाहा छ हामीलाई, त्यसैले निकाल्नु परेन। अब त्यस्तै एम टू बराबर एआर पावर एन, एन भन्नाले यहाँ टू भइहाल्यो किनभने हामी एम टू लगाउँदैछौँ। अब ए को ठाउँमा 1024 इन्टु 0.5को पावरमा स्क्वायर, यानि कि यो कति आउँछ, यो हाम्रो आउँछ यसकै आधा आउँछ, मलाई थाहा छ 256। त्यस्तै एम थ्री हाम्रो एआरको पावर क्युब, यसलाई क्यालकुलेट गर्नुहोस्, यो हाम्रो 128 आउँछ। हाम्रो तिनवटा मध्यमान आइहाल्यो। अब कहाँ गयो, पहिलो र पाँचौँ पटकको प्राय बिचको सबै मध्यमानहरू पत्ता लगाउनुहोस् भनेको छ। तिनवटा आइहाल्यो, एम वान यति, एम टू यति, एम थ्री यति, यो तिनवटा मध्यमानहरू हुन्छ भनेर लेखिदियो भने चाहिँ हाम्रो मार्क्स आइहाल्यो है। यो तिनवटा भइसकेपछि अब हाम्रो यो पनि भइहाल्यो। अब अर्को क्वेसनमा जाऊँ, हेरौँ त क्वेसन उस्ता उस्तै हुन्छ है, त्यसरी म सबै बनाउँदिनँ। अब होमवर्क हुन्छ तपाईँहरूको लागि। एउटा विद्यार्थीले साझा पुस्तक भण्डारबाट एउटा नेपाली शब्दकोश किने, एउटा किताब किनेको छ। अब उनले हरेक दिन समान के भनेको छ, समानान्तरीय अनुक्रममा, यानि कि यहाँ समानान्तरीय अनुक्रम भनेको अर्थमेटिक नै भयो, यहाँ इङ्ग्लिसमै पढ्नु होला। A student bought a Nepali dictionary from the Sajha Pustak Bhandar. He decided to learn new words in arithmetic sequence every day. On the first day he learned 20 new words and on the fifth day 40 new words. भन्नाले हाम्रो फर्स्ट यहाँ अर्थमेटिक सिक्वेन्स भनिसकेको छ, यानि कि हामीले दिमाग लगाउनु परेन यो कुन सिक्वेन्स हुन्छ भनेर। अर्थमेटिक सिक्वेन्सलाई नेपालीमा अङ्कगणितीय अनुक्रम पनि भन्छ र समानान्तरीय अनुक्रम पनि भन्छ है। अब हाम्रो यहाँ दिएको के के हो त, टी वान फर्स्ट टर्म दिएको छ, टी वानलाई एले नै डिनोट गर्छ, त्यो हाम्रो 20 दिएको छ। त्यस्तै टी फाइभ पनि दिएको छ 40, दुईटा कुराहरू मात्रै दिएको छ र भनेको छ कि यो अर्थमेटिक सिक्वेन्स हो भनेर। अब यति कुरा भनिसकेपछि ए नम्बरमा जाउँ। पाँचवटा मध्यमा भएको समान्तरीय अनुक्रममा जम्मा कतिवटा पदहरू हुन्छन्? पाँचवटा मध्यमा भएको समान्तरीय अनुक्रममा जम्मा कतिवटा पदहरू हुन्छ भनेर पत्ता लगाउन मात्रै भनेको छ। यानि कि पाँचवटा मिनहरू हुनु पर्यो। इङ्ग्लिसमा पनि पढ्नु, नेपालीमा कन्फ्युजन छ भने how many terms are there in an arithmetic sequence having 5 means? 5 मिनहरू हुनको लागि कतिवटा जम्मा टर्म हुन्छ? 5 mean M one, M two, M three, M four, M five हुनको लागि मिन पाँचवटा हुनको लागि कतिवटा पद चाहिन्छ? पहिला एउटा पद चाहिन्छ र लास्टमा नि एउटा पद चाहिन्छ, यानि कि 1 2 3 4 5 6 7, सातवटा के चाहिन्छ? सातवटा पदहरू हुन्छ। यानि कि पाँचवटा मध्यमा भएको समान्तरीय अनुक्रममा जम्मा सातवटा पदहरू हुन्छ। किनभने कुनै पनि मिन निकाल्नको लागि के चाहिन्छ? दुईटा हाम्रो सुरुको र लास्टको टर्महरू चाहिन्छ नै। बिना त्यो टर्म थाहा नपाएपछि हामीलाई मध्यमान निकाल्नै सक्दैनौँ। त्यसैले जति मिन भने हुन्छ त्यसमा 2 एड गरेर तपाईँले भन्न सक्नुहुन्छ। यदि चारवटा भनेको भए छवटा पदहरू चाहिन्थ्यो भनेर भनिदिनुपर्छ। यहाँ पाँचवटा भनेको छ भने सातवटा पदहरू चाहिन्छ भनेर लेखिदिनु पर्यो। ए नम्बरको हाम्रो कम्प्लिट भइसक्यो। अब बी नम्बरमा जाऊँ, के भनेको छ? हरेक पछिल्लो दिनमा उनले अघिल्लो दिनभन्दा कति बढी शब्द सकेका रहेछन् पत्ता लगाउनुहोस्। How many new word did he learn in the succeeding, के भनेको छ? सक्सिडिङ डेज भन्नाले त्यसले हाम्रो यहाँ सोध्न के खोज्या हो? डिफरेन्स कति छ यो एक एक दिनमा, हरेक पछिल्लो दिन उनले अघिल्लो दिनभन्दा कति बढी शब्द सिकेको रहेछन्, कति बढी सिकिरहेछन्। यानि कि यहाँ त केही हामीले डिफरेन्स पत्ता लगाउन भनेको छ। अब डिफरेन्स पत्ता लगाउने हामीलाई फर्मुला थाहा छ। के त फर्मुला?
TN is equal to difference पत्ता लगाउने डी is equal to हामीलाई त थाहा छैन, तर टिएन is equal to त थाहा छ नि। के थाहा छ? ए प्लस एन माइनस वानको पावरमा डी। हेर्नुहोस्, ए भनेको फर्स्ट टर्म भइहाल्यो। अब टिएन हामीले डी निकाल्नको लागि त टिएन पनि थाहा हुनु पर्यो, एन थाहा हुनु पर्यो, ए थाहा हुनु पर्यो, अनि मात्रै हामीले डिफरेन्स निकाल्न सक्छौँ। कुनै इक्वेसन छ जस इक्वेसनमा एउटा अननाउन भ्यालु हामी फाइन्ड गर्न सक्छौँ। यहाँ अब एउटा मात्रै अननाउन हुनको लागि हामीले टिएन पनि थाहा हुनु पर्यो, एन पनि थाहा हुनु पर्यो, ए पनि थाहा हुनु पर्यो। त्यसैले टिएन हामीलाई कतिको थाहा छ? टी फाइभको हामीलाई थाहा छ, टिएन 40 छ भने हामीलाई कुरा थाहा छ। हाम्रो फिफ्थ टर्म कति छ? 40 छ भनेर थाहा छ। त्यसैले हामी यहाँ फिफ्थ टर्म राख्छौँ है, फिफ्थ टर्म राख्छौँ, यानि कि फिफ्थ टर्म हामीले 40 राख्यो भने एनको ठाउँमा कति राख्नु पर्यो? 5 राख्नु पर्यो। ए हाम्रो 20 प्लस 5 माइनस 1, डिफरेन्स हाम्रो कति भयो? डिफरेन्स हाम्रो डिफरेन्स निकाल्ने छ, कति भयो भने कुरा छोडिदिउँ। अब 40 is equal to 20 plus 4 D। अब 40बाट यहाँ हेर्नुहोस् है, यो 40 छँदैछ, यो 20 यता आउँदा 40 माइनस 20 भयो is equal to 4 D, यानि कि यो कति भयो? 4 D is equal to कति भयो? 40बाट 20 घटाउँदा 20, डी भनेको कति भयो? 5। यानि कि डिफरेन्स कति रहेको छ? 5को रहेको छ। भन्नाले हरेक पछिल्लो दिन उनले अघिल्लो दिनभन्दा कति बढी? 5 बढी शब्द सिकेको रहेको छन् भनेर लेखिदिनु पर्यो। अब सी नम्बरमा हेरौँ के भनेको छ। दसौँ दिनसम्म उनले जम्मा कतिवटा नयाँ शब्दहरू सिक्ने छन् पत्ता लगाउनुहोस्। तपाईँको लागि होमवर्क भयो, एसएनको फर्मुला लगाउनुहोस्। यहाँ एनको ठाउँमा 10, यानि कि एस 10 बराबर कति हुन्छ फर्मुला पनि मैले भनिसकेको छु। यो अर्थमेटिक हो भने चाहिँ अर्थमेटिकको एसएनको फर्मुला लगाउनु होला, एन्सर आइहाल्छ। कति एन्सर आयो कमेन्ट गर्नु होला है, कमेन्टको म वेट गर्नेछु। अब अर्को क्वेसनतिर जाऊँ। यो हेर्नुहोस्, एक कर्मचारीले आफ्नो तलबको निश्चित रकम एउटा सहकारीमा समान्तरीय अनुक्रममा जम्मा गर्ने निर्णय गरे। यहाँ पनि सिक्वेन्स भनिदिएकै छ कि कुन छ, अर्थमेटिक सिक्वेन्स छ। अब सोही बमोजिम पहिलो महिना यति, दोस्रो महिना यति, तेस्रो महिना यति गरेर राखिएको छ भनेपछि अब यो कामहरू तपाईँको है, यो होमवर्क भयो, एकदम सजिलो छ। यो क्वेसन होमवर्क भयो, आएन भने भन्नु होला, कमेन्ट गर्नु होला, सर यो आएन यति नम्बरको, म गरिदिनेछु। अहिलेको लागि होमवर्क छ, किनभने सिकाएकै छ है। तपाईँहरू राम्रोसँग ट्राई गर्नु होला, मजाले भइहाल्छ है। फर्मुला अगाडिकै नयाँ फर्मुला केही चाहिँदैन। अब अर्को, एउटा इँटा कारखानामा यति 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 तीन, दोस्रो दिन दोस्रो पटक यति, यो पनि तपाईँहरूको लागि, यो हामीलाई यो पनि सेम क्वेसन छ पहिला जस्तै, तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो पनि एउटा होमवर्क भइहाल्यो, होमवर्क भइहाल्यो। अब यहाँ हेर्नुहोस्, यो क्वेसन थोरै गर्छु जस्तो लाग्छ मलाई। एउटा समान्तरीय अनुक्रममा 7वटा पदहरू छन्, जसको पहिलो पद, 7वटा पद छ भन्नाले एन 7 भइहाल्यो, पहिलो पद भन्नाले ए 7 छ, जसको पहिलो पद 7 यानि कि 7वटा पदहरू छ त्यसैले नम्बर 7, पहिलो पद पनि यानि कि फर्स्ट टर्म पनि 7 छ त्यसैले ए पनि 7, र अन्तिम पद यानि कि लास्ट टर्म, अब लास्ट टर्म कति जे होला यल, ल लास्ट टर्मलाई यलले डिनोट गरौँ, जुन हाम्रो -17 छन्, -70 छन्। अब हामीले समान्तरीय अनुक्रमको पहिलो पद ए र तेस्रो पद बी भए मध्यमान पत्ता लगाउनुहोस् भनेर भनेको छ। मिन निकाल्न भनेको छ, पहिलो र तेस्रो दिएको छ भन्नाले सेकेन्ड निकाल्न पर्यो। अब सबभन्दा पहिला त्यसको हामीलाई ए हामीलाई त थाहा छ 7, बी थाहा छैन, थर्ड टर्म थाहा छैन। थर्ड टर्म थाहा हुनको लागि टी3 थाहा हुनको लागि हामीले के गर्नु पर्थ्यो? A plus n minus one into one minus n minus one into D गर्नु पर्यो, जहाँ ए त थाहा छ, एन त थाहा छ, तर डिफरेन्स पनि थाहा छैन। अब डिफरेन्स थाहा छैन भने चाहिँ के गर्ने त? पहिला डिफरेन्स पत्ता लगाउने। डिफरेन्स पत्ता लगाउनको लागि यहाँ हेर्नुहोस् के भनेको छ, कि एउटा समान्तरीय अनुक्रममा 7वटा पदहरू छन्, यानि कि टोटल पद कति? ए होला, त्यसपछि T2 होला, त्यसपछि T3 होला, त्यस्तै गर्दा गर्दै T7 सम्म होला। यो ए भनेको T1 हो, यो T7 सम्म होला। त्यसपछि के भनेको छ? पहिलो पद 7, लास्ट पद -17 भनेको छ, -17 भनेको छ। भन्नाले यहाँबाट के बुझ्नुभयो? यो हाम्रो -17 कुन टर्म हो? यो लास्ट टर्म त T7 रहेको छ। त्यसैले डिफरेन्स निकाल्नको लागि पहिला T7 is equal to A plus 7 minus 1 into D गर्नु पर्यो, अनि हाम्रो डिफरेन्स आइहाल्छ। T7 कति छ? -17 छ। ए कति छ? 7 छ। 7बाट 1 घट्यो, 6 इन्टु डिफरेन्स। यो 17, यो -17मा यो फेरि यो -17 छँदैछ, यो प्लस 7 यता आउँदा -7, यानि कि यो 6d। अब यो कति हुन्छ? यो -24, 6d, यानि कि डिफरेन्स हाम्रो कति भयो त? -24 डिभाइड बाई 6, यानि कि -4। डिफरेन्स हाम्रो आइहाल्यो -4। डिफरेन्स निकालिसके, यही फर्मुला किन युज गरे हो? अर्को पनि त छ, ए इन्टु आरको पावरमा एन माइनस 1, त्यो त हाम्रो जियोमेट्रीको लागि छ। यहाँ भनिसकेका छ कि यो सिक्वेन्स अर्थमेटिक हो भनेर, त्यसैले यो फर्मुला युज गरेको हो, त्यो पनि ख्याल गर्नु होला। अब डिफरेन्स आइसकेपछि हामीले T3 मजाले निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ T3? अब T3 ननिकाल्दा नि भइहाल्छ, तर निकालौँ किनभने दुईटा भनेको छ। T3 जसरी गर्दा नि भयो। ल T3 निकालौँ। ए भनेको 7 प्लस हाम्रो T3 निकाल्दैछौँ, त्यसैले एन भनेको 3 माइनस 1 इन्टु डी भनेको -4। अब 7, यो 3बाट 1 घट्यो 2, 4 दुना 8, यानि कि 4, यो 4 माइनस छ, त्यसैले प्लस 2 इन्टु -4 भन्नाले -8 भयो है। यानि कि थर्ड टर्म हाम्रो -1 भयो। थर्ड टर्म -1 भयो भने अब बी नम्बरमा के छ भने चाहिँ उक्त अनुक्रममा सब उक्त कहाँ थियो हामी? ए नम्बरमै थियो। समान्तरीय अनुक्रमको पहिलो पद ए र तेस्रो पद बी भयो, मध्यमान पत्ता लगाउनुहोस्। ए, अब मध्यमानको फर्मुला थाहा छ हामीलाई, A plus B by 2। A भनेको के? ए भनेको हाम्रो फर्स्ट टर्म 7, थर्ड टर्म कति छ? -1 divide by 2, 7 plus minus -1 divide by 2 भन्नाले 6 बाई 2 भन्नाले 2 3 जा 6, हाम्रो 3 आयो आन्सर। ए नम्बरको आन्सर 3 आयो। यहाँ हेर्नुहोस् के भएछ, यो ए भनेको 7, फेरि प्लस बी भनेको हाम्रो कति आएको थियो? T3 भनेको बी हो है, यहाँ भनेको छ थर्ड टर्म भनेको बी, तेस्रो पद भनेको बी। अब तेस्रो पद हाम्रो -1 छ, त्यसैले यो प्लस त यहाँको र यो माइनस, त्यो -1 त्यहाँबाट ल्याएर राखेको छु बीको ठाउँमा। अब हामीले जोड घटाउ गर्न त आउँछ, प्लस माइनस के हुन्छ? प्लस माइनस हामीले पहिला मल्टिप्लाई गर्दा माइनस हुन्छ। अब त्यसपछि यहाँ जोड घटाउ गर्दाखेरि यहाँ प्लस केही छैन भने र यो माइनस, यानि कि प्लस माइनस माइनस घटाउनु पर्यो, 7बाट घट्यो 6 र ठुलोको साइन प्लसको साइन, त्यसैले 6 बाई 2 भयो। अनि हाम्रो यसलाई डिभाइड गर्दा 3 आन्सर। ए नम्बरको कम्प्लिट भयो। बी नम्बरमा जाम। बी नम्बरमा के भनेको छ? उक्त अनुक्रमको सबै समान्तरीय मध्यमा पत्ता लगाउनु। सबै, सबै भन्नाले के? हाम्रो T1 थाहा छ, T7 पनि थाहा छ, बिचको कतिवटा आउँछ? अब M1 M2 7वटा टोटल टर्म छ भने मिन कतिवटा? 2 घटाइदिनुहोस्। मिन हामीले मिन दिएको छ र कतिवटा टर्म सोधेको छ भने त्यसमा 2 जोड्ने, होइन टर्मै दिएको छ र मिन कतिवटा हुन्छ भनेर सोध्यो भने 2 घटाइदिने। टोटल टर्म हामीलाई 7वटा छ भने हाम्रो मिन कतिवटा निस्किन्छ? 5वटा। M2, M3, M4, M5। अब सबै निकाल्नु पर्यो, सबै निकाल्नु पर्यो। अब सबै निकाल्ने हामीसँग फर्मुला छ, फर्मुला छ। के फर्मुला छ? M1 निकाल्ने फर्मुला, धेरै फर्मुला छ, यो याद गर्नु होला। ए प्लस के अरे? A plus N into D, यो गरेर निकाल्न सक्नुहुन्छ। ए कति छ? 7। एन कति छ? नम्बर कति छ हाम्रो? नम्बर हाम्रो यो 1 छ। अनि डिफरेन्स हाम्रो कति छ? डिफरेन्स हामीले भर्खर निकालेर देखाएको थियो -4, -4, यानि कि 7 यो 1मा 4ले मल्टिप्लाई गर्यो भने माइनस 4, यानि कि हाम्रो एम वान 3 आइसक्यो, एउटा आयो। अब एम टू निकालौँ त के हुन्छ? ए को ठाउँमा त 7 नै हो, एनको ठाउँमा अब 2 भयो, माइनस 4, 4 दुना 8, यानि कि माइनस 1 आयो। त्यस्तै एम थ्री निकाल्दाखेरि ए को ठाउँमा 7 नै हो, एनको ठाउँमा अब 3 इन्टु माइनस 4, हाम्रो आयो कति? माइनस 5। त्यस्तै किन 4 तिया 12, 7बाट बा अनि प्लस 7 माइनस 12 गर्दाखेरि 5 नै आउँछ होला, क्यालकुलेट गर्नु होला। अब एम फोर निकाल्दाखेरि के हुन्छ? 7 प्लस 7 प्लस अब हाम्रो एनको ठाउँमा कति? एनको ठाउँमा 4, अनि डिफरेन्सको ठाउँमा त माइनस 3 छँदैछ, सरी माइनस 4 है। डिफरेन्स हाम्रो यहाँ हेर्नुहोस्, माइनस डिफरेन्स हामी कति निकालेको थियौँ? माइनस 4, यानि कि डिफरेन्स हाम्रो माइनस 4, यानि कि 7 माइनस 16 निकाल्दाखेरि यो माइनस 9 आयो। त्यस्तै M five, 7 plus 5 into minus 4, 7 minus 20, यानि कि माइनस 13 हाम्रो आयो। यानि कि हामीले पाँचवटै हामीले मध्यमा निकालिसके, यहाँ एन्सर पनि थियो हाम्रो। यो बी नम्बरको काम पनि सकियो। मिन निकाल्ने फर्मुला पनि थोरै ध्यान राख्नु होला कि एन त्यसमा टिएन निकाल्दाखेरि A plus N minus 1 into D हुन्छ, तर यसमा माइनस 1 हुँदैन, त्यो ख्याल गर्नु होला है। अब अर्कोमा जाऊँ। यदि सो अनुक्रममा पाँचवटा पदहरू थपियो भने नयाँ अनुक्रमको पदहरूको योगफल पत्ता लगाउनुहोस्। यदि सो अनुक्रममा यानि कि अनुक्रममा जम्मा 7वटा नम्बर थियो, अब त्यसमा 5वटा अझै थपियो, यानि कि एन अब 12 भइसक्यो। 12 भयो भने नयाँ अनुक्रमहरूको पदहरूको योगफल पत्ता लगाउन भनेको छ। अब त्यसको फर्मुला हामीलाई थाहा छ। के थाहा छ फर्मुला? यो सी नम्बरको छ। एसएन बराबर के छ? N by 2 into 2A plus N minus 1 into D छ। अर्थमेटिकको त एसएनको फर्मुला थाहै छ। एन हाम्रो 5वटा अझै एड गरेको छ, पहिला 7वटा थियो, 5वटा एड गर्यो भन्नाले टोटल 7 5 12 भयो, यानि कि एन हाम्रो 12 भइसक्यो। 12 डिभाइड बाई 2, हाम्रो फर्स्ट टर्म त थाहा नै छ तपाईँहरूलाई, कति छ फर्स्ट टर्म? 7 छ फर्स्ट टर्म, यानि कि 2 इन्टु 7, 2 इन्टु 7 प्लस एन हाम्रो कति छ? 12 छ, 12 माइनस 1 डिफरेन्स हाम्रो माइनस 4। अब 12मा 2ले डिभाइड गर्यो भने 6, अनि यो 7 दुना 14, 12बाट 1 घट्यो भने 11, 11 चौक 44। अब यो 6 44मा 14 घट्यो भने हाम्रो यो क्यालकुलेटरमा क्यालकुलेट गर्नु हो है तपाईँहरूले, यदि कन्फ्युज छ भने यस्तो जोड घटाउ कसै कसैलाई अलिक गाह्रो हुन्छ, प्लस माइनस माइनस घटाउनु पर्यो, घटाउँदाखेरि 44बाट यो कति 30 भयो र ठुलोको साइन यानि कि माइनस, अब यो कति भयो माइनस 180, यानि कि यसको सम कति हुन्छ 180 हुन्छ। हाम्रो सी नम्बरको पनि एन्सर आइहाल्यो। भिडियो फास्ट लाग्यो भने स्लो गरेर हेर्नु होला अनि मजाले बुझ्न सक्नुहुन्छ है। अब हाम्रो यो नम्बर पनि कम्प्लिट भइसक्यो। तपाईँले यहाँसम्म भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँले एसईईमा अब मजासँग गर्न सक्नुहुन्छ, किनभने एसईईमा क्वेसन आउने यस्तै नै हो। तपाईँले अझै प्र्याक्टिस गर्नुहोला। तपाईँले कुनै क्वेसनहरू गाह्रो लाग्यो भने तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ वाट्सएपमा 97 46 59 73 कति छ 78 94, यो नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ, हामीलाई केही सुझाव छ भने दिन पनि सक्नुहुन्छ। तपाईँको हामीले रिप्लाई दिने ट्राई गर्छौँ यहाँ म्यासेज गरेर, र केही कुरा लाग्यो भने कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ है। आज हामीले कुन सक्यौँ? हामीले सिक्वेन्स एन्ड सिरिज सक्यो। अब हामीले 1-2 दिनमा यो पनि सकिन्छ। त्यस्तै हुँदा हुँदै हामी सबै बिस्तारै गर्दै जान्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला, आफ्नो स्कुलको ग्रुप छ भने त्यसमा सेयर गरिदिनु होला। Thank you for watching. पढ्दै गर्नु होला। एसईईको लागि बेस्ट अफ लक है।